11-12को बच्चा यहाँबाट त खुट्टा उचालेर ऊ स्टडीको लागि बाहिर जान्छ। म तपाईँलाई आज च्यालेन्जका साथ भन्छु, म डेटाका साथ भन्छु, म प्रमाणका साथ बोल्छु कि तपाईँको गाउँको कुनै पनि बच्चो 11-12मा बाहिर गएर काम गर्दै पढ्न सक्दैछ। म स्कुल पढिन्जेल कहिले पनि बिहान किताब निकालेर पढ्न पाइनँ।
किन घाँस काट्न जानुभएको थियो?
किन भन्दाखेरि कहिले घाँस काट्ने, कहिले भैँसी चराउने, कहिले के गर्ने, कहिले के गर्ने, किसानको छोरो न हो, मैले सबै काम गर्न मलाई आउँछ। त्यसैले म अलिअलि टाठो बाटो किन भने म गुन्द्री बन्ने पनि बनेको मान्छे। साँच्चै हामीसँग पढ्नुहुन्छ भने तपाईँ जब पनि सेक्योर गर्न सक्नुहुन्छ। हामी जब पनि सेक्योर, किनभने अहिले हामी कहाँ पढेको बच्चा बच्चीहरूलाई अलमोस्ट अल हामी यति डिमान्ड आउँछ कि हामीले उहाँहरूलाई सर्भिस दिएर पनि अथवा जब दिएर पनि सकेको छौँ। यसको मतलब ठुलो जब नभनौँ, उहाँहरूको सर्भाइभलको जब चाहिँ हामीले प्राइभेट सेक्टरमा होइन, हामी त्यस्तो सेक्टरमा डिमान्ड आउँछ र हामीले दिन सक्छौँ। यसको मतलब पढाइको सँगसँगै जबको पनि व्यवस्था गर्ने हामीले गरेका छौँ। आज संसारबाट अक्स्फोर्ड कलेजले 15-16वटा भन्दा बढी अवार्ड प्राप्त गरेको छ।
अवार्ड।
अमेरिकाले मात्रै चाहिँ बेस्ट होइन चाहिँ एजुकेसन अवार्ड भनेर दिएको छ। तपाईँले त्यस्तै गरेर बेस्ट कलेज अफ इयर 2024 भनेर अस्ट्रिया क्यानबराले दिएको छ होइन। जापानले हामीलाई best engineering college of the year भनेर 2023 भनेर दिएको छ। म इन्डियामा जन्मेँ होइन, इन्डियामा जन्मेपछि म 2-3 वर्षको उमेरमा म चितवन आएँ र आदर्श माध्यमिक विद्यालयबाट मैले एसएलसी गरेँ। एसएलसी गरिसकेपछि म वीरेन्द्र क्याम्पस आएँ। वीरेन्द्र क्याम्पसबाट मैले अघि नै बताएँ, हामी पहिलो आइएससी ब्याचबाट हामी पास गऱ्यौँ। त्यसपछि मैले बाहिर पढ्न जाने मौका पाएँ। मेरो बुवा इन्डियन आर्मी, मेरो आमा एकदमै किसान होइन, मेरो पारिवारिक किसान हो। म अक्स्फोर्ड कलेज भिजिट गर्नुहोस्, तपाईँ सबै कुरो त्यहाँ देख्नुहुन्छ नि त। त्यो भएर मैले ज्ञान कसरी प्राप्त हुन्छ भने पढेर ज्ञान प्राप्त हुन्छ, त्योभन्दा राम्रो सुनेर भन्नुहुन्छ, त्योभन्दा राम्रो देखेर हुन्छ। तपाईँ देख्न आउनुहोस्, तपाईँ देखेर पनि राम्रो ज्ञान प्रयोग गरेर हुन्छ, त्यहीँ आएर केही चिज गर्नुहोस् अनि थाहा पाउँछ। नेपालमा अर्को सरकार आएर देशलाई राम्रो बनाउला भन्ने जनतालाई विश्वास छैन। तर अब जति पनि यसले गरिदियोस् भन्ने छ।
यसैले गरिदियोस् भन्ने छ।
तर अब सम्बन्धित निकायमा बसेका हाम्रा चाहिँ सरकारका प्रमुख मान्छेहरू र यो पार्टीलाई हाँक्ने चाहिँ पार्टीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई म विनम्रता साथ हात जोडेर के निवेदन गर्न चाहन्छु भने तपाईँले यो देशलाई बनाउन सक्नु भएन भने यो देशले र नेपाली जनताले तपाईँलाई माफ गर्नेवाला छैन। त्यसैले गर्दा तपाईँ गम्भीर हुनुहोस्, राम्रोसँग सोच्नुहोस्, बरु काम ढिलो गर्नुहोस् होइन, त एकदमै चाहिँ सही तरिकाले गर्नुहोस्, दोहोऱ्याउनु पर्ने तरिकाले नगरौँ। र सल्लाह र सुझाव चाहिन्छ भने हाम्रो नेपालमा धेरै विज्ञ साथीहरू बाहिरबाट ल्याउन पर्दैन, यो देशमा हुनुहुन्छ, उहाँहरूलाई नबिर्सिनुहोस् भनेर आह्वान गर्न चाहन्छु।
हरि सर नमस्कार छ, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छ हजुर।
अहिले केमा केमा बिजी हुनुहुन्छ हजुर?
बडा मिठो प्रश्न गर्नुभयो। हामी हेर्नुहोस्, पढाउने र पढ्ने मान्छेहरू अहिले पढाउने र पढ्ने कुरामै हामी बिजी छौँ, किनभने अहिले ब्याचलर लेभलको भर्ना चलिरहेको छ। त्यसले गर्दा भर्ना सम्बन्धी कुरा र पढाउने कुरा फेरि ब्याचलर लेभलको अन्तिम अन्तिममा पुगेको छ। यो भदौको 2 गतेबाट फाइनल जाँचमा विद्यार्थी बस्न गइराख्नु भएको छ। त्यसले गर्दा हामीले कोर्स सकाउने र जाँच लिने क्रममै हामी बिजी छौँ अहिले।
जस्तो अहिले त हजुरले कलेजको अथवा स्कुलको कुरा गर्नु होला, हजुरको पुरा परिचयबाट जाउँ न, सुरुवाती क्षणबाट जाउँ न।
हजुर, हस्, धन्यवाद। मेरो नाम चाहिँ हरि भण्डारी, म इलेक्ट्रोनिक्स कम्युनिकेसन र कम्प्युटर इन्जिनियर। त्यसपछि म मेरो इन्फर्मेसन म्यानेजमेन्टको पिएचडी, त्यसपछि मेरो अक्स्फोर्ड the academic of अक्स्फोर्ड इङ्ल्यान्डबाट मेरो प्रोफेसर। त्यसले गर्दा मैले के भन्ने गर्छु भने प्रोफेसर डाक्टर इन्जिनियर हरि भण्डारी भन्ने गर्छु। र यति मात्रै नभइकन मैले मेरो पढाइको विषयमा कुराकानी गर्दा म एमबिए होल्डर पनि हो। एमबिएमा पनि मेरो डबल डिग्री छ। यस्तै गरेर नेपालको पनि एउटा एमबिएस डिग्री छ। अनि मेरो एमफिल लगायत मेरो पिएचडी र म इन्फर्मेसन म्यानेजमेन्टमा पनि मेरो चाहिँ अनुभव छ र मेरो पढाइ छ। साथसाथै मैले माइक्रो प्रोसेसरमा पनि रिसर्च गरेको छु भने लिट्रेचर इङ्ग्लिसमा पनि डिप्लोमा गरेको छु।
यति लामो तपाईँको चाहिँ एउटा शैक्षिक योग्यता अथवा शैक्षिक यात्रा छ नि, यो चाहिँ कसरी सम्भव हो, कसरी यहाँसम्म आउन सक्नुभयो, कति वर्ष लाग्यो होला, त्यो पनि अलिकति इन्ट्रेस्टिङ चाख लाग्ने विषय हुन्छ नि।
हजुर, एकदमै राम्रो। म एउटा साधारण मान्छे होइन, म साधारणतया दिव्यनगरमा, हुन त म इन्डियामा जन्मेको मान्छे हुँ। मेरो बुवा इन्डियन आर्मी भएको हुनाले म दिव्यनगर आदर्श माध्यमिक विद्यालयबाट त मैले एसएलसी गरेँ। त्यसपछि म वीरेन्द्र क्याम्पसको गाउँको पहिलो ब्याचको आइएससी होल्डर। हामी 200 जनामा 3 जना पास भएका थियौँ, त्यसमध्ये एकजना व्यक्ति। पछि मैले चाहिँ इन्डियाबाट the institute of engineers इन्डियाबाट त मैले इलेक्ट्रोनिक्स कम्युनिकेसन र कम्प्युटरमा मैले इन्जिनियरिङ गरेँ। त्यहाँबाट त मैले फेरि कम्प्युटरमा पोस्ट ग्रेजुएट गरेँ होइन।
होइन। यति गरिसकेपछि म नेपाल फर्केँ र नेपालबाट त मैले आफ्नो क्यारियर सुरुवात गर्दै म साधारण रूपबाट त सुरुवात गर्दै म एउटा चाहिँ ट्रेनिङ सेन्टरमा पढाउने, कलेजमा पढाउने, एनटिसीमा काम गर्ने हुँदै हुँदै मैले आफ्नै ट्रेनिङ सेन्टर सुरुवात गरेर चाहिँ म चाहिँ बालकुमारीमा पनि मैले मेरै चाहिँ कारणबाट त सर्टिफिकेटबाट त हामीले कम्प्युटर साइन्सहरू आयो। त्यस पछाडि हामी अक्स्फोर्ड कलेज 2057 सालमा खोल्यौँ र 2057 सालबाट त अहिले हामी 2083 सालमा आउँदा यानि 26 वर्ष लगातार एजुकेसनमा हामी लागि परेका छौँ, पढ्ने पढाउने कुरामा हामी लागि परेका छौँ। र हाम्रो प्रोफेसनै के भयो त भन्दा अहिले दिनभरि पढाउन पाइएन भने के गर्न परेन पाइएन, के गर्न पाइएन भए जस्तो हुन्छ। हाम्रो इतिहास हेर्दै गर्दाखेरि एउटा साधारण किसानको छोरो बिहान बेलुका घाँस काट्ने होइन, भैँसी चराउने आदि गर्दै गर्दै होइन, अब डिग्रीको हिसाब किताबहरूले गर्दा अहिले अब इन्फर्मेसन म्यानेजमेन्टमा मेरो पिएचडी भन्दै गर्दा म कम्प्युटर इन्जिनियरिङमा पोस्ट ग्रेजुएट पनि म नेपालको पहिलो मान्छे भन्ने गर्छु। यसै गरेर मेरो यो इन्फर्मेसन म्यानेजमेन्टमा पनि मैले चाहिँ नेपालमा पहिलो नै रूपमा म पिएचडी गरेको मैले भन्ने गरेको छु।
जस्तो अक्स्फोर्ड हामीले देख्दाखेरि अथवा सर्वसाधारणले देख्दाखेरि चाहिँ अक्स्फोर्ड मात्रै हजुर त्यहाँको प्रिन्सिपल, संस्थापक होइन, प्रिन्सिपल भन्ने सुन्छ जानिराखेको छ नि होइन।
हजुर, हजुर,
त्यो बाहेक चाहिँ अरू कुन कुन शैक्षिक संस्था अरू के के छन् त्यो सुरु गरौँ, अनि त्यसपछि अक्सफोर्डबाट फेरि अक्सफोर्डको यात्राबाट सुरु गरौँला।
ठिक छ। होइन, म एजुकेसनलाई नै बढी मन पराउने मान्छे र मेरो एजुकेसन जोडिएका धेरै अर्गनाइजेसन्सहरू छन्। पहिला म एजुकेसनसँग जोडिएकै अर्गनाइजेसनको विषयमा कुराकानी गर्न चाहन्छु। म अहिले यहाँ भ्याली स्टेट कलेज छ हाम्रो नजिकै स्याउली बजारमा, त्यसको पनि चेयरम्यान छु।
स्याउली बजार
यस्तै गरेर म चाहिँ ग्लोसाइन एकाडेमी छ पर्सामा स्कुल, जसमा हाम्रो 11-12सम्म पढाइ हुन्छ, साधारण स्कुल हो, यो चाहिँ बोर्डिङ स्कुल हो, यसको पनि म चेयरम्यान छु। यस्तै गरेर जुन चाहिँ यहाँ सेन्ट्रल बोर्डिङ स्कुल भन्ने छ, त्यसको पनि म चेयरम्यान छु। यस्तै गरेर म प्रज्ञा एकाडेमी भन्ने छ, त्यसको पनि म चेयरम्यान छु। यस्तै गरेर हाम्रो अक्स्फोर्ड सेकेन्डरी स्कुल छ, त्यसको पनि म चेयरम्यान छु। यस्तै काउसदीमा नोबल एकाडेमी भन्ने छ, त्यसको पनि म चेयरम्यान छु। र काठमाडौँमा हामी कामात कलेज, अहिले हामी वेदान्त कलेज अफ टेक्नोलोजी बनाएका छौँ, त्यसको पनि म चेयरम्यान छु। यी मेरा एजुकेसन इन्टरप्राइजेसहरू भए है।
यति धेरै छ। यो बाहेक शैक्षिक संस्था बाहेक अरू कुनै छ संस्था छोटो?
मैले अरूमा पनि चाहिँ इन्भल्भमेन्ट छु। यानि साथीहरूले भन्नुहुन्छ हरि सर आउनुहोस् न भनेर, त्यसले गर्दा म दुई चार अरू संस्थाहरूसँग पनि इन्भल्भमेन्ट छु। तर म चाहिँ आफ्नो परिचय दिँदाखेरि म एजुकेसनसँगै जोडेर दिन मलाई मन पराउँछु।
भनेपछि सबैभन्दा सुरुको तपाईँको चाहिँ शैक्षिक संस्था भनेको अक्स्फोर्ड कलेज नै हो।
होइन, त्योभन्दा अगाडि मेरो ट्रेनिङ सेन्टर थियो Oxford computer international private limited भनेर।
यो कहाँ थियो, कसरी सुरु भयो भन्नु त?
यो मेरो चाहिँ 2000 कति सालमा भने 49 सालमा मैले काठमाडौँको कालीमाटीमा सुरुवात गरेँ। यो तपाईँ गजबको कुरा के छ, मेरो 42औँ नम्बरको कम्पनी हो। भनेको मतलब योभन्दा मेरोभन्दा अगाडि 41वटा नम्बर कम्पनी मात्रै नेपालमा खुलेका थिए, त्यति पुरानो कम्पनी हो, IT company होइन।
इन्फर्मेसन टेक्नोलोजीमा भनेपछि IT company.
त्यसमा ट्रेनिङ सम्बन्धी हुन्थ्यो, सफ्टवेयर हुन्थ्यो, त्यसमा हामीले हार्डवेयर सेल गर्थ्यौँ, सफ्टवेयर डेभलपमेन्ट कामहरू गर्थ्यौँ होइन। यसरी हामीले 2049 सालमा खोल्यौँ। त्यो खोल्दै खोल्दै त्यो हामीले धेरै ब्रान्चहरू बनायौँ, करिब करिब 7वटा 8वटा नेपालभरि ब्रान्च बनायौँ। अनि पछि हामीले विविध ठाउँमा हामी इन्भल्भ हुँदै हुँदै अहिले चाहिँ हामी खालि एकाडेमिक रूपबाट त बढी म चाहिँ एकाडेमिक रूपमै काम गर्न मन पराउँछु र त्यसैमा म अहिले चाहिँ मेरो समय गुज्रिरहेको अवस्था छ।
जस्तो यो आइटीमै सम्भावना छ, यसकै भविष्य छ, अवसर छ भनेर अक्स्फोर्ड खोल्यो नि, त्यो कसरी खोलियो, पहिला कस्तो थियो, अहिले हेर्दाखेरि नारायणी वारीबाट हेर्दाखेरि कुनै चाहिँ सार्क कन्ट्री राष्ट्रहरूको युनिभर्सिटी जस्तो देखिन्छ कि युनिभर्सिटी जस्तो, त्यो चाहिँ कसरी आयो त्यत्रो भवनहरू?
हजुर हजुर, हो, कति राम्रो प्रश्न गर्नुभयो। के भने म सानैबाट अलि नयाँ भिजन राख्नुपर्छ भन्ने मलाई सोच आउँथ्यो। म 8 क्लासमा पढ्दै गर्दा म घाँस काट्दै जाँदा मेरो औँला काट्यो। औँला काटिसके पछाडि अनि म डक्टरकोमा त्यहाँ क्लिनिकमा गएँ, त्यहीँ गाउँको एउटा सानो मेडिकल सप थियो। अनि मलाई त्यो रगत देखेपछि मलाई के फिलिङ भयो भने म चाहिँ कहिले पनि डक्टर बन्न सक्दिनँ होला, किन मलाई रिङ्गटा लाग्ने कस्तो अनइजी फिलिङ भयो। अनि म चाहिँ के बन्नुपर्छ, इन्जिनियर बन्नु। मलाई 8 क्लासमा इन्जिनियर बन्नुपर्छ भन्ने सोच निस्क्यो। अनि म इन्जिनियरमा पनि के हुन्छ नि, म अलि इनोभेटिभ टाइपको मेरो दिमागमा ऊर्जा आउँथ्यो। अनि मैले होइन, अहिलेको जमाना अब भनेको टेक्नोलोजीको जमाना हो, अब हामी यो सिभिल इन्जिनियरिङ अथवा अन्य चाहिँ कन्भेन्सनल इन्जिनियरिङ मात्रै पढेर पुग्दैन है, अहिले मोडर्न इन्जिनियरिङ जानुपर्छ भनेपछि त्यति बेला चाहिँ के इन्जिनियरिङमा electronics and communication, computer engineer सुरुवातै भएको थिएन।
भनेपछि इन्डियाबाट तपाईँले सिक्नु भएको?
मैले इन्डियाबाट।
इन्डियामा सम्भावना त्यति बेला त सुरु भइसकेको थियो है इन्डियामा?
होइन, कम्प्युटर इन्जिनियरिङ सुरुवातै भएको थिएन। जति बेला हामीले त्यति बेलाको सबैभन्दा latest engineering electronics and communication थियो। यो भनेको कम्युनिकेसन्स भनेको how we are going to make a communication to the people through the devices भन्ने कुरो थियो। अनि इलेक्ट्रोनिक्स भनेको त्यही हो, हामीसँग इलेक्ट्रिकलभन्दा डेभलप फर्म, जस्तै अहिले भनौँ न हामीसँग फ्यान चल्छ बटनबाट, त्यो इलेक्ट्रिकल भयो। त्यही फ्यान हामीले रिमोटबाट चलायौँ भने त्यो इलेक्ट्रोनिक्स भयो। र अहिले जति पनि IT डिभाइसेसहरू छ सबै इलेक्ट्रोनिक्स। यो नै जल्दो बल्दो थियो। र नेपालमा सुरुवातै भएको थिएन, पुल्चोकमा पनि सुरुवात भएन। त्यति बेला पुल्चोकमा सिभिल इन्जिनियरिङ मात्रै थियो। अनि यसरी हामीले यो पढ्यौँ र त्यहाँबाट होइन यसमा पनि के स्पेसलाइज गर्नुपर्छ भन्दा कम्प्युटर स्पेसलाइज गर्नुपर्छ भने मैले कम्प्युटर स्पेसलाइज गरेँ। होइन अब के गर्नुपर्छ भने एप्लिकेसन बेस जानुपर्छ भने मैले पोस्ट ग्रेजुएट एन्ड के अरे एप्लिकेसन इन डिप्लोमा भनेर मैले फेरि कम्प्युटरमै डिप्लोमा त्यो होइन, उहीँ यहाँ त थिँदै थिएन, यहाँ थिँदै थिएन, नेपालमा थिएन।
यही नेपालमै कि बाहिर? थिएन।
यति गर्दा मेरो 1990, म 1983मा म त्यहाँ गएँ। त्यसपछि म 1989मा म नेपाल फर्केँ। फेरि पछि म 1992सम्म गरेर मैले त्यहाँबाट पोस्ट ग्रेजुएट गरेर अनि म पर्मानेन्ट नेपाल फर्केँ। होइन, मैले केही काम इन्डियामा पनि गर्थेँ। त्यो मलाई नयाँ नयाँ चिजहरू, इनोभेटिभ कुराहरू होइन, अलि नयाँ अब भविष्यमा के हुन्छ भनेर त्यति बेला मैले सोच्ने मेरो दिमागमा कुरा आउँथ्यो।
इनोभेसनमा।
त्यो अनुसार मैले नयाँ इन्जिनियरिङ गर्ने मौका मिल्यो, गर्न सफल भयो र त्यसैको लाइनलाई अगाडि बढाउँदै अहिले हामी मेन कुरा त्यो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स हामीसँग त्यो हाम्रो इन्जिनियरिङ पनि छ। त्यो इलेक्ट्रोनिक्स भनेकै कम्प्युटर इन्जिनियरिङ हो। यो इलेक्ट्रोनिक्ससँग चाहिँ कम्प्युटर इन्जिनियरिङ करिब करिब त्यो इन्जिनियरिङ छ 90% मिल्छ होइन। त्यो कारणले गर्दा यो फिल्डतिर हामी लाग्यौँ र अहिलेसम्म त्यही फिल्डमा नै हामीले काम गरिरहेका छौँ।
जस्तो एउटा सानो पसल होइन, किराना पसल भनौँ अथवा पानीपुरी गर्दा नि पानीपुरी पसल राख्दा पनि दुई तिनजना चाहिन्छ।
रहन्छ।
त्यत्रो विशाल संरचना छ, त्यो कसरी हिम्मत आँट गर्नुभयो? एक्लैले त गर्नु भएन होला।
हो।
अहिले कतिजना हुनुहुन्छ, के छ यसको चाहिँ अलिकति?
होइन, एकदमै राम्रो कुरा गर्नुभयो। पहिला मैले केही साथीहरूलाई इन्भल्भमेन्ट गराउनलाई कोसिस गरेँ, उहाँहरू पनि आउनुभयो तर उहाँहरू रहन सक्नु भएन। अनि हामीले चाहिँ के गर्यौँ त भने होइन, मेरो भिजन अरूभन्दा अलिक फरक। अहिले पनि मैले के हुन्छ भने आज सोच्ने होइन, आज गरेको कामले चाहिँ 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, यानि 50 वर्ष पछाडि कस्तो इम्प्याक्ट पार्छ भनेर मैले सोच्ने गर्छु। हामीले इन्जिनियरिङमा के भन्छौँ, fish bone diagram, cause and effect diagram भन्छौँ कि के हुन्छ भने आज कुनै चिज आयो भने त्यसको प्रभाव के हो त, त्यसैले गर्दा त्यसरी हामीले सुरुवात गऱ्यौँ। अनि पछि हामी फ्यामिलीभित्र रह्यौँ अथवा नेतृत्व ममै रह्यो र अहिले हामीले कलेजलाई के हुन्छ, धेरै मान्छे हुँदा पनि धेरै विचारहरू आउँथ्यो होलान्, सजिलो पनि हुन्थ्यो, अप्ठ्यारो पनि हुन्थ्यो। मेरो भिजनमा म दौडिन सक्थेँ कि सक्थिनँ। अहिले हामी एकल भएर जाँदा चाहिँ हामीलाई इजी भएको महसुस भएको छ। हुन त म धेरै अर्गनाइजेसनसँग छु, हाम्रो धेरै अर्गनाइजेसनमा धेरै पार्टनर भएको अर्गनाइजेसनको पनि म चेयरम्यानको रूपमा काम गरिरहेको छु। तथापि पनि जुन अक्स्फोर्ड कलेजको विषयमा तपाईँले कुरा गर्नुभयो, अहिले हामी नितान्त फ्यामिली बेसमा मेरै नेतृत्वमा चलिरहेको कलेज हो र हामीले एक तरिकाबाट अगाडि बढायौँ। र अहिले तपाईँले भन्नु नि, मेरो एकदमै टाइम म्यानेजमेन्ट हरेक कुरा तपाईँले त्यसलाई भन्दा म एउटा कार्यक्रममा थिएँ, त्यहाँ पनि म चाहिँ बस्न सक्ने कन्डिसन भएन। अनि म त्यहाँबाट आएर एउटा काम कम्प्लिट गरेर फेरि तपाईँसँग मैले 5 बजी समय दिएको थिएँ। मलाई फेरि टाइम के चाहिन्छ भने एकदम talk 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 time चाहिन्छ, एकदम पङ्क्चुअल किन एकदम एकदम।
एकदम पङ्क्चुअल चाहियो, टर्म टाइम भने जस्तो।
यदि टाइमले हामीले म्यानेज गर्न सकेनौँ भने नि अहिले हामीले यो अर्गनाइजेसन चलाउनै सक्दैनौँ, हामी आफ्नो लाइफलाई चलाउनै सक्दैनौँ। किन मान्छेले के भन्छ, दिनभरि जान्छ, गफसप गर्छ, बिताउँछ, उसलाई रमाइलो लाग्यो। तर मलाई टक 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 मैले काम जबसम्म म काम गर्छु त्यति बेलासम्म म समयलाई व्यवस्थापन गर्छु।
टाइम भनेको त फेरि टाइम is everything पनि भन्छ, टाइम किन्न पनि पाइँदैन नि त।
एकदम एकदम पाइँदैन होइन, टाइम गयो गयो कि अहिले म चाहिँ मानौँ अहिले मेरो 1 घन्टा गयो, म त्यसलाई फिर्ता लिन सक्दिनँ। मैले केही चिज लस गरेँ, उदाहरणको लागि मैले 1000 लस गरेँ, त्यसलाई मैले 2000 कमाउन सक्छु, तर मेरो अहिले 1 मिनट लस भयो भने म त्यो 1 मिनटको ठाउँमा मैले 1 सेकेन्ड पनि रिटर्न गर्न सक्दिनँ। त्यसले टाइम चाहिँ एकदमै मेजर कुरा हो। त्यो भएर म यहाँ समग्र चाहिँ यो चाहिँ दर्शकवृन्दहरूलाई पनि म के भन्न चाहन्छु भने यदि लाइफ सक्सेस गराउनु हो भने एउटा टाइम व्यवस्थापन एउटा मेजर पार्ट हो भन्न चाहन्छु।
अब हामीले चाहिँ यसो हेर्दाखेरि अक्स्फोर्ड कलेज अक्स्फोर्ड कलेज भन्छौँ, त्यहाँ त धेरै फ्याकल्टीहरू छन्, के के फ्याकल्टी छन्, के के पढाइ हुन्छ त्यो पनि जानकारी पाउँ।
छन्। होइन, हाम्रो कलेजमा सबै छ। अहिले त पिजी टु पिजी भन्छौँ हामी, प्ले ग्रुप टु पोस्ट ग्रेजुएटसम्म। अब त हामी पिएचडीको लागि पनि ट्रेनिङ सेन्टरको रूपबाट अथवा कोचिङ सेन्टरको रूपबाट अथवा स्टडी सेन्टरको रूपबाट डेभलप गर्न गइरहेका छौँ। भनेको प्ले ग्रुपदेखि त लिएर मास्टरसम्म। तपाईँले भन्नुहुन्छ स्कुल छ हामीसँग 11-12 छ, त्यहीँ 11-12मा हामीसँग म्यानेजमेन्ट छ, हामीसँग म्यानेजमेन्ट कम्प्युटर साइन्स छ, management hotel management with computer science छ, हामीसँग प्योर साइन्स छ, हामीसँग त्यसमा प्योर कम्प्युटर साइन्स छ, बायोलोजी विथ कम्प्युटर बायोलोजी छ। यस्तै गरेर हामीसँग ल विथ कम्युनिकेसन के अरे कम्प्युटर साइन्स छ, हामीसँग mass communication with computer science छ। यो भयो 11 12मा। ब्याचलरमा हामीसँग bachelor in computer application IT छ, bachelor in business administration management छ, bachelor in hotel management hospitality management छ, ब्याचलर इन सिभिल इन्जिनियरिङ हामी सिभिल इन्जिनियरिङ सब्जेक्ट छ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ छ, कम्प्युटर इन्जिनियरिङ छ ब्याचलरमा। मास्टर्समा हामीसँग पोखरा विश्वविद्यालयबाट MSc in structure engineering छ। अहिले साधारणतया बालेनले पढेको सब्जेक्ट भनेर भनिन्छ, प्राइभेट सेक्टरमा हामीले पढाउने गर्छौँ।
ए
त्यस्तै गरेर हामीसँग इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट मास्टर इन बिजनेस एडमिनिस्ट्रेसन छ, मास्टर इन कम्प्युटर एप्लिकेसन छ, master in travel tourism management छ र एमए इङ्ग्लिस छ। यसरी हामीसँग एकदमै धेरै फ्याकल्टिजहरू छन्।
भनेपछि एउटा सानो इन्फ्यान्ट एउटा बालक चाहिँ त्यहाँ गयो भने आफ्नो भविष्य सुनिश्चित गरेर फर्किन सक्छ।
यस, उसले के हुन्छ भने हामीसँग एउटा बच्चो जन्मेसकेदेखि हाम्रोमा इन्ट्री गर्यो भने ऊ 30 वर्षसम्म हाम्रो अर्गनाइजेसनमा पढ्न पाउँछ,
उसले त्यहाँबाट चाहिँ एउटा भविष्य सुनिश्चित गरेर निस्किन पनि सक्छ भन्न सकिन्छ।
गरेर निस्किन सक्छ। एकदम एकदम। त्यति मात्रै होइन, हामी अहिले त के भन्छौँ भने यदि कोही तपाईँहरू आउनुहुन्छ, साँच्चै हामीसँग पढ्नुहुन्छ भने तपाईँ जब पनि सेक्योर गर्न सक्नुहुन्छ। हामी जब पनि सेक्योर, किनभने अहिले हामी कहाँ पढेको बच्चा बच्चीहरूलाई अलमोस्ट अल हामी यति डिमान्ड आउँछ कि हामीले उहाँहरूलाई सर्भिस दिएर पनि अथवा जब दिएर पनि सकेको छौँ। यसको मतलब ठुलो जब नभनौँ, उहाँहरूको सर्भाइभलको जब चाहिँ हामीले प्राइभेट सेक्टरमा होइन, हामी त्यस्तो सेक्टरमा डिमान्ड आउँछ र हामीले दिन सक्छौँ। यसको मतलब पढाइको सँगसँगै जबको पनि व्यवस्था गर्ने हामीले गरेका छौँ।
जस्तो यत्रो फ्याकल्टीहरू चाहिँ मैले सायदै सुनेको छैन होला, धेरै फ्याकल्टीहरू छ नि त, धेरै कलेजहरू पनि हामीले चिनेका छौँ, त्यहाँ दुईवटा तिनवटा चारवटा भन्दा हुँदैन।
हजुर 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 हजुर,
तर तपाईँकोहरूमा चाहिँ धेरै फ्याकल्टी चाहिँ एकै ठाउँमा राख्न त्यो सकिने मापदण्डहरू केही होला नि त, के छ, के हुन्छ त्यो?
एकदम हुन्छ। अहिले कुनै पनि हामीले त्यो भएर हाम्रो त्यहाँ अलिक ठुलो चाहिँ क्षेत्रफल छ है, ठुलो क्षेत्रफल छ।
लगभग क्षेत्रफल भन्नाले कति जति होला त्यहाँ?
क्षेत्रफल हामीसँग अहिले कलेजकै नाममा 16 रोपनी जमिन छ। अरू गर्दाखेरि करिब करिब हामीसँग 2.5 बिघा जति जमिन छ। र त्यसमा हाम्रो के छ भने स्कुललाई छुट्टै कम्पाउन्ड छ, 11 12लाई छुट्टै कम्पाउन्ड छ होइन, ब्याचलर मास्टरलाई छुट्टै। किन हुन्छ हाम्रो विश्वविद्यालयको नियमावलीमा नि के छ भन्नुहुन्छ भने कम्पाउन्ड छुट्टै चाहिन्छ। त्यही भएर किन हामीले व्यवस्थापनको लागि हामीले एकै ठाउँमा राखेका छौँ।
कम्पाउन्ड छुट्टै होला, तपाईँको पार्किङ छुट्टै राख्नुपर्ने होला, प्ले ग्राउन्ड छुट्टै हुनुपर्ने होला, भित्र लाइब्रेरीदेखि लिएर अरू इन्फ्रास्ट्रक्चर पनि सबै चाहिन्छ होइन?
एकदम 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 हो, एकदम हो। त्यसले गर्दाखेरि हामीलाई के छ भन्नुहुन्छ भने हामी एकदम कम्प्याक्ट रूपबाट डाइभर्सिफाइड वेमा हामी गएका छौँ। यसले के गर्छ भने लिमिटेड रिसोर्सलाई हामी अप्टिमम प्रयोग गरेका छौँ। हेर्नुहोस्, अर्को हाम्रो एउटा सफलताको कहानी के हो भने हामीसँग लिमिटेड रिसोर्स छ। जस्तै हामीसँग यो गिलास छ, यो गिलास चाहिँ एकजनाले मात्रै कफी पिउने कि यो गिलास दिनभरिमा म 100जनाले कफी पिउने? हामीले एकजनालाई पिउनको लागि नि यही गिलास चाहियो, खर्च उति नै लाग्यो। यदि हामी यसलाई 100जनालाई खुवाउन सक्यौँ भने, यही गिलासमा 100जनालाई खुवाउन सक्यौँ भने पनि यो गिलासलाई चाहिँ 100 पटक प्रयोग गर्न सकियो, यो रिसोर्सलाई अप्टिमम प्रयोग गर्न सकियो। हाम्रो अक्सफोर्डको मेजर कुरा के हो भने हामीसँग रहेको रिसोर्सलाई हामी अप्टिमम प्रयोग गरेका छौँ। त्यसले गर्दा सस्तो र राम्रो हामी एजुकेसन दिन सफल भएका छौँ।
भनेपछि मिसन भिजन गोल नै त्यही हो।
एकदम एकदम एकदम। हामी
जस्तो त्यहाँ धेरै भवनहरू देख्छु कि त्यो भवनहरू चाहिँ के के हो, फ्याकल्टीको हो कि अथवा अरू केहीको हो कि त्यो आवश्यक परेर हो कि तपाईँहरूले यसै सोखले बनाउनु भएको कि मान्छेको हुन्छ नि, धेरै भवन छ नि त त्यहाँ।
होइन, हाम्रो यसो छ, हाम्रो एडमिनिस्ट्रेटिभ छुट्टै, त्यसो होइन होइन, यसो छ, हामीले एडमिनिस्ट्रेसनको लागि एडमिनिस्ट्रेसन भवन जान्छौँ, हामी ल्याबोरेटरीको लागि हामी ल्याबोरेटरी भवन जान्छौँ, हामी लाइब्रेरीको लागि लाइब्रेरी भवनमा जान्छौँ, हामी स्कुल क्लासको लागि स्कुल क्लासको भवनमा जान्छौँ, हामी ब्याचलर लेभलको लागि ब्याचलर लेभलको भवन जान्छौँ, 11 12को लागि 11 12। किनभने एउटाले अर्कालाई डिस्टर्बेन्स पनि नगरोस्, रिसोर्सलाई अप्टिमम प्रयोग गरोस्। हेर्नुहोस् है, अहिले त मान्छेलाई के हुन्छ भने हामी सबैलाई एक ठाउँ राखिदियौँ भने त हाम्रो टाइमिङ मिल्दैन, हाम्रो फ्याकल्टिजहरू मिल्दैन, हाम्रो रिसोर्सहरू मिल्दैन।
डिस्टर्बेन्स पनि भयो नि त।
भयो। त्यसले गर्दा हामी एकदमै ब्यालेन्स कसरी मिलाउने। हेर्नु, चौर एउटै छ होइन, चौरमा खेल्न पऱ्यो। बास्केटबल के हुन्छ, हामीलाई 11 12को बच्चाहरूले गएर खेल्न पऱ्यो र ब्याचलर गर्ने एउटै हामीले भव्य बास्केटबल बनाएको छौँ, त्यहाँ खेल्न पायो नि त। त्यो बास्केटबललाई त्यसलाई मैले यदि स्कुललाई मात्रै बनाएको भए अथवा कलेजलाई मात्रै बनाएको भए त त्यो रिसोर्सलाई प्रयोग गर्न सकिन्थेन नि। भोलि लेटेस्ट एजमा हामीलाई त्यो रिसोर्सले पुगेन भने हामी फेरि सेपरेट रिसोर्स बनाउँछौँ। यसको मतलब अहिले त हामी अप्टिमम प्रयोग गर्छौँ। त्यो सिद्धान्त एकदम एकदम युजेस यस हो, एकदम एकदम
भनेपछि मल्टिपल प्लेटफर्म, मल्टिपल के अरे युज भने जस्तो होइन, त्यही हो नि। जस्तो 26 वर्षको यत्रो लामो इतिहास छ शैक्षिक यात्रा त्यो अक्सफोर्डको है, त्यहाँ यतिसम्म आउँदाखेरि चाहिँ कति स्टुडेन्टहरू त्यहाँबाट ग्रेजुएसन भएर अथवा होइन +2 गरेको कति कुनै आँकडा त्यस्तो टेन्टेटिभ छ?
हजुर। होइन, आँकडा होइन, तपाईँलाई यसो छ, अहिले पनि हामी निकाल्न सक्छौँ। हामीसँग करिब करिब अहिले 2200-2500 स्टुडेन्ट्सहरू छन्। एभरेजमा तपाईँको पास हुँदै गर्दा एकचोटि पास गर्दा तपाईँले 1000देखि 1500जना विद्यार्थी पास भयो भने होइन, अनुमान मान्नुहोस् कि तपाईँ 25,000भन्दा बढी विद्यार्थी हामीसँग पास भएर गइसके।
जस्तो त्यहाँ भएका स्टुडेन्टहरू जे धेरै जसो त IT college भनेरै धेरै चिनिन्थ्यो पहिला पहिला, अहिले धेरै थप्नु भएको छ।
हो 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 हो, होइन, यो हाम्रो नेपालकै पहिलो IT college हो।
अहिले त धेरै फ्याकल्टीहरू थप्नु भएको छ।
हो,
तपाईँको विद्यार्थीहरू चाहिँ को को जस्तो ठुलो लेभलमा हुन्छ नि नेपालमै अथवा बाहिर चाहिँ त्यस्तो गएको कुनै कति कति जस्तो छ?
तपाईँ थुप्रै भन्न सकिन्छ। अब तपाईँले म गजबको कुरा गर्छु। अहिले म अब टेक्नोलोजीको कुरा गर्नुभयो, मेरो टेक्नोलोजीको कुरा गर्दा मेरा बच्चाहरू अमेरिकाको माइक्रोसफ्ट कर्पोरेसन, चाहिँ क्यानाडाको टोरोन्टोमा, यस्तै गरेर अस्ट्रेलियाको सिडनीमा, त्यहाँको उनको सरकारको विशिष्ट लेभलको उनको IT officer छन्, सरकारी जागिर खान्छन्। अनि उनीहरूको मासिक तलबकै कुरा गर्दा दसौँ लाख रुपियाँ उनीहरूले तलब खान्छन्। विदेशमा त्यो छ। अनि नेपालमा कुराकानी गर्नुहुन्छ भने मेरो चाहिँ बच्चाहरू सचिव उपसचिवसम्म पुगिसकेका छन्। अहिले तपाईँले म नामै लिनु पऱ्यो भने मेरो निरज दाहाल भन्ने अहिले प्रधानमन्त्री कार्यालयको उनी चाहिँ उपसचिवमै सिभिल इन्जिनियरिङमा काम गर्छन्, जुन हाम्रो कलेजबाट इन्जिनियरिङ पास गरेका हुन्। यसरी ब्याङ्कहरूको म्यानेजरको कुरा गर्नुहुन्छ भने म थुप्रै लिन सक्छु। अहिले अब तपाईँले अब नेपालकै अर्को वरिष्ठ कुरा गर्नुहुन्छ भने वाणिज्य ब्याङ्कको अहिले प्रमुख IT officer जुन चाहिँ बुद्धि अधिकारी हुन्, हाम्रो कलेजको प्रोडक्ट हुन्, होइन। यसरी हाम्रो थुप्रै बच्चाहरूले पिएचडी गरिसके, नेपालको मुख्य मुख्य ठाउँमा बसेर काम गरिसके, होइन, विविध किसिमको ठाउँमा पुगेर काम गरिरहेका छन्। अब राजनीतिकै कुरा गर्नुहुन्छ भने माथिल्लो लेभलमा पुगिसकेको अवस्था पनि छ। त्यसले गर्दा अक्सफोर्डको इतिहास चाहिँ हामीलाई के गर्व लाग्छ भने यो उमेरमा आएर हामीले कुनै अफिसमा छिर्यौँ भने सर नमस्कार, हामीले खाने नमस्कार हो। हामीले हरेक चाहिँ अहिले ब्याङ्कमा जाउँ हाम्रा बच्चा पाउँछौँ हामीले, हरेक नगरपालिकामा जाउँ हाम्रा बच्चा पाउँछौँ हामीले, हरेक स्कुलमा जाउँ हाम्रा बच्चा पाउँछौँ हामीले।
तपाईँलाई आफ्नो काम गर्न पनि अलिक सहजीकरण त हुन्छ होला है?
एकदम एकदम एकदम। होइन, मैले यो सर भइसके पछाडि उहाँहरूलाई अटोमेटिकली साइकोलोजी हुँदो रहेछ, अनि उहाँहरूले के हुन्छ मिल्ने कुरालाई एकदम सहज गरिदिनुहुन्छ, होइन, एकदमै चाहिँ फास्ट गरिदिनुहुन्छ, प्रायोरिटी बेसमा गरिदिनुहुन्छ।
नैतिकता फास्ट अलिकति होइन, प्रायोरिटी बेसमा गरिदिनुहुन्छ।
त्यसले गर्दा काम गर्न पनि सजिलो। त्योभन्दा पनि मैले के अनुभूति गर्छु भने स्पेसिफिक रूपबाट के भन्न चाहन्छु भने सर नमस्कार भनेर त्यो समयबाट आउँछ नि, त्यो नै हाम्रो सबैभन्दा ठुलो कमाइ हो। अनि हामी त्यहाँबाट के भन्छ हाम्रो छाती फुल्छ, हाम्रो होइन, हाम्रो चाहिँ होइन एउटा छुट्टै किसिमको भिजन, एउटा छुट्टै किसिमको अनुभूति हामीलाई प्राप्त हुन्छ।
चौडा हुन्छ, गौरव। जस्तो यो अक्सफोर्ड कलेजमा
हजुर।
जस्ता चाहिँ अथवा अक्सफोर्ड कलेजमा पढाउने चाहिँ फ्याकल्टीहरू विषयहरू चाहिँ अहिले धेरै च्याउसरी, ठ्याक्कै भन्दाखेरि च्याउसरी चितवनमा पनि छन्, बाहिर पनि छन्।
छन्।
अब त्यो अरू ठाउँमा पनि तपाईँको जस्तै सब्जेक्ट फ्याकल्टी लिएर पढाउनेहरू पनि छन्। यो हुँदै गर्दाखेरि अक्सफोर्ड चाहिँ किन जाने? अक्सफोर्ड र यो बाहिरको अरू कलेजहरूमा चाहिँ के के फरक छ? अलिकति भिन्नता भयो मान्छेले होइन, विद्यार्थी जो पनि गर्दा एक्स्ट्रा फ्यासिलिटीमा जान्छ नि त होइन, फीका कुराहरू भए अनि फी अनि त्यसपछि सुविधाका कुराहरू भए, किन अक्सफोर्ड कलेज पढ्न जाने?
ओहो ओहो मैले के भन्छु भने नि, picture is worth notation of thousand words भन्छु क्या। त्यो चित्र आफै बोल्छ कि। मैले धेरै यो त्यो भन्नुभन्दा पनि म समग्र शिक्षाप्रेमी दाजुभाइ दिदीबहिनीहरू, मेरो बच्चाहरू, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई के भन्छु भने तपाईँ अक्सफोर्ड कलेज भिजिट गर्नुहोस्, तपाईँ सबै कुरो त्यहाँ देख्नुहुन्छ नि त। त्यो भएर मैले ज्ञान कसरी प्राप्त हुन्छ भने पढेर ज्ञान प्राप्त हुन्छ, त्योभन्दा राम्रो सुनेर भन्नुहुन्छ, त्योभन्दा राम्रो देखेर हुन्छ। तपाईँ देख्न आउनुहोस्, तपाईँ देखेर पनि राम्रो ज्ञान प्रयोग गरेर हुन्छ, त्यहीँ आएर केही चिज गर्नुहोस् अनि थाहा पाउँछ। त्यति मात्रै गरेर भएन भने अब तपाईँ त्यसमा इन्भल्भमेन्ट हुनुहोस्, अनि त्यसपछि आएर तपाईँले भोग्नुहोस्। त्यो भएर मैले के भन्न चाहन्छु भने हामी अरूभन्दा धेरै कुरामा फरक छौँ। एउटा कुरा त हामी केमा छौँ भने इन्फ्रास्ट्रक्चरमा फरक छौँ, हामी दोस्रोमा एजुकेसन क्वालिटीमा फरक छौँ। हामी अरूभन्दा पनि हामीले के हुन्छ भने यो धरतीमा यो माटोमा बसेर कस्तो एजुकेसन जरुरी छ भनेर त्यस्तो किसिमको लाइफ लर्निङ एजुकेसन दिन्छौँ। हामी खालि बुकको मात्रै एजुकेसन दिँदैनौँ, यो समाजमा कसरी बाँच्ने एजुकेसन दिन्छौँ, त्यो मानेमा फरक छौँ। हामी आफै इन्भल्भमेन्ट भएर क्लासमा गएर हामी पढाउँछौँ र पढ्ने काम गर्छौँ, जो अरूमा छैन। जस्तै अहिले धेरै मान्छेहरू विद्वान हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, भाइस प्रिन्सिपल हुनुहुन्छ, उहाँहरू क्लासमा छिर्नुहुन्न, उहाँले म्यानेजमेन्टमा मात्रै लाग्नु। म चाहिँ के भन्छु भने मसँग केही ज्ञान छ नि त, अहिले म प्रोफेसर हुँ, डक्टर हुँ, इन्जिनियर हुँ, मसँग केही प्राप्त गरेँ भने त्यो चिज मेरो बच्चालाई दिएँ भने पो त्यो बच्चाले मसँगबाट केही पाउँछ नि, त्यसले गर्दा म क्लासमा स्टिल जाने गर्छु। त्यो हाम्रो अरूभन्दा फरक छ। हामी नैतिक शिक्षाको कुरामा अरूभन्दा फरक छ। हामीले जुन रिसोर्सेसहरू, टेक्नोलोजिकल रिसोर्स राखेको त्यो अरूभन्दा फरक छ। हामी नेसनल इन्टरनेसनल ब्रान्डको कुरा गर्नुहुन्छ भने आज संसारबाट त अक्सफोर्ड कलेजले 15-16 भन्दा बढी अवार्ड प्राप्त गरेको छ।
अवार्ड
अमेरिकाले मात्रै चाहिँ बेस्ट होइन चाहिँ एजुकेसन अवार्ड भनेर दिएको छ। तपाईँले त्यस्तै गरेर best college of year 2024 भनेर अस्ट्रिया क्यानबराले दिएको छ, होइन। जापानले हामीलाई best engineering college of the year भनेर 2023 भनेर दिएको छ। थुप्रै अवार्ड हामीले प्राप्त, यो मानेमा फरक छ होइन। हामी सबैभन्दा के कुरामा फरक छ भने ब्रान्डको हिसाबले फरक छौँ। हो, पढ्नु होला तपाईँले।
ब्रान्डको साथसाथै त्यही अनुसारको गुणस्तरीय पनि खोज्छन् विद्यार्थीले होइन, त्यो गुणस्तर चाहिँ कसरी मेन्टेन गर्नु भएको छ?
एकदम एकदम एकदम। तपाईँले म एकदमै गुणस्तरको विषयमा कुराकानी गर्दै गर्दा त्यहाँभित्र नछिर्किने बाहिरबाट कुरा गर्दा मान्छेले एउटा कुरा म एकदमै नेचुरल अर्ग्यानिक म चाहिँ क्वालिटी चाहिन्छ भन्छु। अर्ग्यानिक क्वालिटी भनेको कुरा के हो भने तपाईँले पेपरमा एकदम राम्रो ल्याउनु भयो तर तपाईँ व्यवहारमा हुनुहुन्न, त्यसलाई म अर्ग्यानिक क्वालिटी भन्दिनँ।
वास्तवमा तपाईँले के सिक्नुहुन्छ नि त जीवन उपयोगी कुरा सिक्नु पर्यो। अब पेपरकै कुरा गर्नुहुन्छ भने अहिले भर्खरैको यो फागुनको 8 गते हाम्रो कन्भोकेसन भएको थियो। त्यसमा करिब करिब 14,000 भन्दा बढी विद्यार्थीहरूले चाहिँ दिशान्त भएका थिए। त्यसमध्येमा साइन्स एन्ड टेक्नोलोजीमा डिनलिस्ट अवार्ड भनेको आउट अफ 4 3.70 कटाउने विद्यार्थी देशभरिका 64वटा कलेज यानि करिब 14,000 भन्दा बढी विद्यार्थीमा 145जना थिए। त्यसमध्येमा देशभरिमा टप गर्ने विद्यार्थीहरू 3.99 ल्याएर 4जना भएको थिए। देशभरि 64वटा कलेजमा हेर्नु चाहिँ त्यसमध्ये 2जना हाम्रो कलेजका विद्यार्थीले प्राप्त गर्न सके। यो त रिमार्केबल कुरा हो नि त क्वालिटीको विषयमा। हामीलाई एकदम
जस्तो गुणस्तरको कुरै गर्दाखेरि नतिजा चाहिँ कस्तो छ? जस्तो 22-2500 विद्यार्थी छ भन्नुहुन्छ होइन, नतिजालाई पनि अर्थ राख्छ नि त, अन्ततोगत्वा त सर्टिफिकेट पनि राम्रै चाहियो।
मैले अघि नै बताएँ, मैले गोल्ड मेडलकै कुरा गरेँ। मेरो अहिले नतिजाकै कुरामा त्यत्रो चाहिँ विद्यार्थीमध्ये 64वटा कलेजमध्येमा 4जनाले गोल्ड मेडल प्राप्त गरेको मध्येमा सिभिल इन्जिनियरिङको गोल्ड मेडल हाम्रो होइन, ब्याचलर इन कम्प्युटर एप्लिकेसन आइटीको चाहिँ गोल्ड मेडल पनि हाम्रो है। यो त्यसले गर्दा हामी क्वालिटीमा पनि सँगसँगै पेपर वर्कमा पनि हामी लागेका छौँ। हाम्रो हरेक कुरामा तपाईँले देख्नुभयो भने अरूभन्दा फरक पाउनुहुन्छ, तर त्यो अनुभूति गर्नको लागि त्यहाँभित्र छिर्नुपर्छ। किन बाहिरबाट कुराकानी गर्दा अलिकति चाहिँ अर्गनाइजेसन्सहरू एउटा भनिन्छ नि त, अलिकति फलेको गाउँको होइन रुखमा मानिसहरूले झटरा हान्छन् भने जस्तै होइन, तिता मिठा कुराहरू मार्केटमा बोलिहाल्लान्। मलाई त्योसँग त्यति ठुलो कुरा होइन, तर म शिक्षाप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने यदि तपाईँको बच्चा होइन पढाउन चाहनुहुन्छ भने अक्सफोर्डमा पढाउनुहोस् या नपढाउनुहोस्, तर अक्स्फोर्ड कलेज एकचोटि चाहिँ भिजिट गरेर मात्रै निर्णय लिनुहोस् भन्न चाहन्छु।
जस्तो अक्सफोर्डमा छिर्दै गर्दा मान्छेले भन्छन् कस्ता शिक्षकहरूले पढाउलान्, गुणस्तरीय कस्तो छ, शिक्षकहरू चाहिँ कस्तो हुनुहुन्छ त्यहाँको पढाइ?
बडा मिठो कुरा गर्नुभयो। हेर्नुहोस्, म मेरोमा पार्टनर छ हुनुहुन्न, पार्टनर नभएपछि कस्तोलाई मैले भने मेरो सबै इम्प्लोयरहरूलाई मैले पार्टनर भन्छु, स्टक होल्डर भन्छु, तर फिनान्सियली पार्टनर हुनुहुन्न। उदाहरणको लागि यदि हामी 15जना पार्टनरले कलेज खोलेर 15जना पढाउँथ्यौँ, त्यसमध्येमा 10जना मान्छेले क्वालिटी नदिएका टिचर थियौँ भने हामी स्याक गर्न सक्थेनौँ, हामी उहाँलाई हटाउन सक्थेनौँ। मलाई त के अक्सफोर्डलाई मतलबै छैन कि जो मान्छेसँग क्वालिटी छ त्यो इन्ट्री गर्छ, जो क्वालिटी छैन त्यो आफै आउट हुन्छ। त्यसले गर्दा अक्सफोर्ड क्वालिटी आउनुको अर्को मतलब पनि यो हो, पार्टनर धेरै भएको ठाउँमा के हुन्छ भने पैसा हालिएको छ, उसको क्वालिटी राम्रो भएन, विद्यार्थीले कम्प्लेन गरेको छ, तर निकाल्न मिल्दैन हो। हामीसँग त कोही पनि हुनुहुन्न, राम्रो पढाउनुहुन्छ इन्ट्री गर्नुहुन्छ, राम्रो पढाउनुहुन्न उहाँ आफ्नो बाटो लगाउनुहुन्छ।
भनेपछि आफूले आफूलाई स्थापित गर्नलाई आफ्नै आफूले मेहनत गर्नु पऱ्यो, शिक्षकमै डिपेन्ड हुने भयो, म्यानेजमेन्टमा भन्दा शिक्षकले आफूले आफूलाई डिपेन्ड गर्नु।
यस, एकदम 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 एकदम। अहिलेको बच्चाहरू यदि टाढा छन् नि, तपाईँको बच्चाहरूले चाहिँ के गर्छ भने थोरै सानो कुरा पाउने बित्तिकै उसले बाहिर ल्याइहाल्छ।
हो।
र कति ठाउँमा प्रेसरको कारणले गर्दा त्यति साथीहरूलाई बाहिर निकाल्न नमिल्ला, तर मैले अघि नै तपाईँलाई बताएँ नि, मलाई त कुनै प्रेसरै छैन होइन।
अहिले त विद्यार्थीले आफैले तपाईँले पढाएको बुझिएन भन्छ, अर्कोले पनि बुझिएन भन्छ, अर्कोले बुझिएन भन्छ, म्यानेजमेन्टमा जान्छ, अटोमेटिक उहाँले नैतिकताको आधारमा फायर हुनुपर्ने हुन्छ।
यस, अटोमेटिकै उहाँहरू आफ्नो बाटो लाग्नुहुन्छ।
तर त्यहाँ त्यस्तो छैन होइन।
एकदम एक्ज्याक्ट,
जस्तो यो गर्दाखेरि तपाईँको एउटा शैक्षिक एउटा व्यवसायी पनि भन्न मिल्छ होला होइन।
एकदम मिल्यो, किन नमिल्यो, म त शैक्षिक व्यवसायी।
त्यो कारणले गर्दाखेरि रोजगारीको पनि कुरा आउँछ। कतिजना चाहिँ शिक्षक कर्मचारीहरू तपाईँले चाहिँ रोजगारी दिइरहनु भएको छ होला?
अब यसो छ, मेरो अक्सफोर्डमा मात्रै कुरा गर्नुहुन्छ भने हामीसँग 225जना जति कर्मचारीहरू हुनुहुन्छ, शिक्षक कर्मचारीहरू हुनुहुन्छ। तर मसँग इन्भल्भमेन्ट भएका सबै अर्गनाइजेसनलाई भन्यो भने करिब करिब 5000 मान्छेहरू इम्प्लोइड हुनुहुन्छ, मान्छे इम्प्लोइड हुनुहुन्छ।
सबै 5000 मान्छे। दुर्गा प्रसादले नि एकचोटि भन्नुभएको थियो मेरो 5000 छ हो कि कति भन्नुभएको थियो, त्यस्तै जस्तो 5000 छ है तपाईँको।
हजुर हजुर, एकदम एकदम
यो त राज्यले गर्ने चाहिँ काम चाहिँ तपाईँले गरिरहनु, एउटा व्यक्ति अथवा एउटा टिमले गरिरहेछ नि, यसमा कस्तो लाग्छ तपाईँलाई?
एकदम। त्यो भएर म एकदमै प्राइभेट सेक्टरहरूले नेपाललाई धेरै ठुलो टेवा पुर्याइराख्नु भएको छ। तर म सम्बन्धित निकायलाई पनि के भन्न चाहन्छु भने प्राइभेट निकायहरूलाई राम्रोसँग मोनिटरिङ गर्ने, कन्ट्रोलिङ गर्न चाहिँ जरुरी छ, हतोत्साहित गर्न चाहिँ हुँदैन।
जस्तो अहिले पछिल्लो समय एक दशक भनौँ कि 15 वर्ष होइन, 1.5 दशकको उसमा नियमित रूपमा चाहिँ विद्यार्थीहरू +2 पढ्ने बित्तिकै खुट्टा उचालेर बाहिर जाने चलन छ नि होइन।
हजुर, एक्ज्याक्ट।
यो के कारणले भएको? खास चाहिँ रोजगारीकै कारणले होला त, के हो यो चाहिँ समस्या के हो?
म होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, हाम्रो देशमा यस्तो ट्रेन्ड निस्क्यो कि म विदेश जानुपर्छ भन्ने भावना साइकोलोजी डेभलप भयो, एउटा कुरा। दोस्रो कुरा चाहिँ के भयो त भनेर भन्नुहुन्छ नि, इकोनोमिकल प्रब्लम पनि दोस्रो प्रब्लम हो। तेस्रो होइन इम्प्लोइमेन्टको जागिरको पनि कुरा आयो। चौथो हायर स्टडिजको कुरा पनि आयो। अर्को फेसनको कुरो पनि आयो कि अहिले त हेर्नुहोस्।
अनि अर्को कुरा परिवार पनि उहाँहरूको कतिपय त्यहीँ पनि हुनुहुन्छ नि, बाध्यता एउटा पनि हुनसक्छ नि त होइन?
यसो पनि छ कि तपाईँलाई के हुन्छ भने राष्ट्र र राष्ट्रियतासँग जोडिएका कुराहरूमा हामीले बोल्दै गर्दा के हुनुपर्छ भने हाम्रो आमा भएन बच्चा जन्मिन्छ, नेपाल रहेन हामी नेपाली हो। अब अहिले म के देख्छु भने कति चाहिँ काम गर्नको लागि, कति पैसा कमाउनुको लागि बाहिर जानुहुन्छ, मलाई कुनै गुनासो छैन, किनभने देशमा अपर्च्युनिटी नपाएपछि बाहिर जानै पर्यो। तर मैले के पाएँ, 11-12 को बच्चा, 11-12 को बच्चा यहाँबाट त खुट्टा उचालेर ऊ स्टडीको लागि बाहिर जान्छ। म तपाईँलाई आज च्यालेन्जका साथ भन्छु, म डेटाका साथ भन्छु, म प्रमाणका साथ बोल्छु कि तपाईँको कुनै पनि बच्चो 11 12मा बाहिर गएर काम गर्दै पढ्न सक्दै सक्दैन।
सक्दैन। अहिलेको बच्चाहरू, हाम्रै बच्चाहरू हेरौँ, उसले पनि भात खुवाइदिनु पर्छ।
पर्छ।
त्यस्तो बच्चाले त्यहाँ गएर कसरी बुझेर गर्छ?
कसरी काम गर्छ ल तपाईँले एउटा कुरा बुझौँ। अब अस्ट्रेलिया गयो अहिले, इक्जाम्पल मानौँ अस्ट्रेलिया गयो तपाईँको अहिले म त जिन्दगी 40 वर्ष मैले अध्यापन गराइसकेँ। अहिले हाम्रो ब्याचलर लेभल भनेको के हो त भने इन्जिनियर बन्छ ब्याचलरबाट, डक्टर बन्छ ब्याचलरबाट, वकिल बन्छ ब्याचलरबाट, म्यानेजर बन्छ ब्याचलर, सबै प्रोफेसन कहाँबाट सुरुवात हुन्छ? Bachelor. Bachelor is a very foundation course है, भेरी नेसेसरी कोर्स। यो कोर्समा 5 घन्टा हामीसँग कलेजमा पढ्छ। त्यो बच्चा 5 घन्टा घर गएर पढेन भने उसले पास गर्नै सक्दैन। 10 घन्टा गइसक्यो, दिनमा 10 घन्टा गयो भने बाँकी रहेको कति घन्टा उसले काम गर्ने, कति घन्टा चाहिँ अरू चाहिँ उसमा सोच्ने, सुत्ने र ऊ चाहिँ एउटा राम्रो ज्ञानी मान्छे बन्ने।
सुत्ने पनि होला।
मेरो धारणा के छ भने ब्याचलर लेभलसम्म बाहिर गएर कुनै बच्चा पढ्दैन। त्यसैले गर्दा यो चाहिँ जुन विदेशमा ब्याचलर जाने ट्रेन्ड छ सरकारले रोक्नुपर्छ र अहिले जुन चाहिँ सरकारले बाहिर जाने कुरालाई चाहिँ अलिक कन्ट्रोल र मोनिटरिङ गरेको छ, यो मानेलाई चाहिँ हामीले एकदम सहर्ष मिडिया थ्रु, हामी जस्तो मान्छे थ्रु हामीले के गर्नुपर्छ, यसलाई प्रोत्साहन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
भनेपछि +2 गर्ने बित्तिकै विद्यार्थी बाहिर गयो भने त्यसको शैक्षिक क्यारियर चाहिँ ध्वस्तै भयो भन्ने मान्नुहुन्छ?
एकदमै दोष। यदि ऊ पूर्ण स्कलरसिपमा जान्छ भने it's okay, उसले कति पनि पैसा नतिर्ने, उसले पढ्नको लागि मात्रै जान्छ, त्यो पाउँछ भने त्यो नो प्रब्लम।
सबैले पाउँदैन फेरि है।
उसले के भन्छ, कमाउनु परेन, यता गर्नु परेन, फिस तिर्न परेन।
अब यस्तो पनि भनिन्छ नि, जस्तो ब्याचलर +2 पढेपछि गयो विदेश होइन, ब्याचलर पास भएपछि अथवा कुनै काम सिकेपछि फेरि विदेशको सिप, विदेशको शिक्षा नेपालमा ल्याऊ पनि भन्छ नि, यसमा चाहिँ तपाईँको धारणा के छ?
होइन, यसो छ, तपाईँलाई म क्लियर भन्छु, कसैले ज्ञान प्राप्त गर्छ, नलेज प्राप्त गर्छ होइन, स्किल प्राप्त गर्छ र नेपाललाई ब्याक भएर नेपाललाई राम्रो गर्छ, यसलाई मान्नुपर्छ। तर तपाईँसँग केही पनि चिज छैन कि। म तपाईँ के भन्छु भने नि, अहिले हामी चाहिँ इन्डियाबाट कोही हाम्रो भाइहरू आउनुभयो, इन्डियन भाइहरू आउनुभयो, जसले इट्टा लगाउन जानुभएको छ, जसले कार्पेन्टर काम गर्न सक्नुहुन्छ, जसले डकर्मी सिकर्मी काम गर्न जानुभएको छ, उहाँले कमाउने पैसा र एउटा केही पनि नजानेको मान्छेले आएर यहाँ कमाउने पैसामा कति फरक पर्छ? केही नजानेको मान्छेले त मसला मुछ्छ नि त, लेबरको काम गर्छ नि त।
त्यही हो, मजदुर।
त्यस्तै हामीसँग केही पनि नभएको चिज यदि त्यो मान्छे बाहिर गयो भने ऊ कस्तो चाहिँ काम गर्नु पर्ला, हामीले यहाँ सोच्न जरुरी छ। उसले स्किल जेनेरेट गर्ला, देशलाई केही चिज ल्याउला। त्यसैले म के भन्ने गर्छु नि, मिनिमम ब्याचलर पढ्नुहोस्, सक्नुहुन्छ मास्टर्स गर्नुहोस्, स्किल क्रिएट गर्नुहोस्, स्किल क्रिएट गरिसके आफू विज्ञ बन्नुहोस्, रिसर्चको लागि पूर्ण स्कलरलाई विदेशमा एप्लाई गर्नुहोस् र तपाईँले ज्ञान प्राप्त गरेर पढेर पैसा सक्नुहुन्छ पैसा पनि आर्जन गर्नुहोस् र देशमा फर्केर देशलाई केही चिज दिनुहोस्।
फेरि ब्याचलर पढेपछि अलिकति म्याच्योर पनि हुन्छ नि, एजको हिसाबले पनि ऊ म्याच्योर हुन्छ, बुझ्दै जान्छ नि होइन।
राइट, एकदम एक्ज्याक्ट, हो, एक्ज्याक्टली
त्यसले गर्दाखेरि उसले चाहिँ ब्याचलर पास गरेपछि जहाँ जहाँ चाहिँ धेरै उत्तम हुन्छ, उसले धेरै सुख पाउँछ विदेशमा भन्ने हो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यो भएर हामी के भन्छौँ भने यो 11 12मा जानु भनेको, अब तपाईँले अहिले सिडनीको डेटा हेर्नुहोस्, सिडनीमा गएको डेटालाई म अघिल्लो सालको दसैँमा सिडनीमा थिएँ, मैले जति पनि चाहिँ 11 12को बच्चालाई मैले सर्वे गरेँ नि, कसैले पनि पढेको छैन, 99.99 पढेको छैन। तपाईँलाई एकदम म ग्यारेन्टी साथ भन्छु, मैले तपाईँले हो जानुभएको छ, बिचरा भेट कलेजमा जोइन गर्नुभएको छ, पैसा कमाउनुहुन्छ, लर तिर्नुहुन्छ, फेरि कमाउनुहुन्छ, तिर्नुहुन्छ, फेरि घरबाट फोन आउँछ, उहाँको यता नै पठाउनु पर्यो, यति टर्चरमा हुनुहुन्छ नि, यति प्रेसरमा हुनुहुन्छ नि, धेरैभन्दा धेरै नेपाली बालबच्चाहरू डिप्रेसनमा हुनुहुन्छ। यो कुरा कसले भन्दैन?
डिप्रेसन, आत्महत्याको कुरै सुनेको छु, दुर्घटनाको कुरा सुनिरहेछौँ होइन, अब ड्रङ्कड भएर विभिन्न दुर्व्यसनमा लागेको कुराहरू पनि सुनिरहेछौँ।
यो आत्महत्याको कुरा हेर्नुहोस्, हेर्नुहोस्, एक्ज्याक्टली,
यसमा चाहिँ राज्यको मात्रै दोष होला त? यहाँ बग्रेल तपाईँको हजारौँ कन्सल्टेन्सी पनि खोलेको छ नि, तिनीहरूको दायित्व होइन?
हजुर।
उनीहरूले त जति सक्दो विद्यार्थी धेरै पठाउँ भन्छ उनीहरूले त।
यसो छ, अब कन्सल्टेन्सीको विषयमा कुराकानी गर्दै गर्दा मैले बोलेँ भने उहाँहरूलाई मन दुख्ला, म त्यसरी नबोलौँ, तर म के भन्न चाहन्छु, सरकारको चाहिँ प्रमुख दायित्व र हामी जस्तो एजुकेसनलिस्टको पनि दायित्व हो, तपाईँहरू जस्तो सञ्चार मिडियाको पनि दायित्व, किनभने तपाईँहरूले रियल म्यासेज समाजमा ल्याइदिन जरुरी छ। हामी जस्तो मान्छेले पनि रियल म्यासेज ल्याइदिन जरुरी छ। अहिले कति हाम्रो अस्ट्रेलियामा, इङ्ल्यान्डमा, अमेरिकामा होइन, क्यानाडामा जानुभएको भाइ बहिनीहरूको अवस्था तपाईँलाई म भनौँ, हिजो म अस्ति मात्रै म पोखरा गएको थिएँ, मेरै परिवारको एकजना मान्छे क्यानाडा गयो। क्यानाडा गइसकेपछि त्यो बच्चाले चाहिँ बिचरा बाबाले पैसा पठाउँदा अहिले 1 वर्ष 1.5 वर्ष जति भइसक्यो, करिब करिब उहाँले करोडभन्दा बढी पठाइसक्नुभयो। अनि उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो नि, म बर्बाद भएँ, अहिले बच्चाले न पढ्यो न पैसा कमायो। ल हेर्नुहोस् है, यो कथा त हामीसँग कति धेरै लुकेर बसेको छ, यो बाहिर आइरहेको छैन। हामी जस्तोबाट त बाहिर ल्याउन जरुरी छ। त्यही भएर अहिले सरकारले भनेको छ नि, तपाईँ बाहिर पठाउनुहुन्छ भने जिम्मा लिएर पठाउनुहोस्, यो राम्रो कुरा हो। उहाँहरूको प्रोफेसन, मैले विदेश पठाउने कन्सल्टेन्सीको विषयमा पनि भरपर्दो कुरो रह्यो। कोही हामीले यहाँबाट बाहिर पठाइन्छ भने त्यो कहाँ गएको छ, काम गरेको छ कि छैन, कुन रूपबाट गएको छ भन्ने कुरालाई अलि डेटाबेसमा उहाँले सबै जिम्मा लिन नसक्नु होला, तर उहाँको डेटाबेस त हुनु पऱ्यो नि त। त्यो डेटाबेसमा काम गरियो भने एकातिर निश्चित मान्छेहरू गएर पढ्न पनि पाउने भए, काम गर्न पनि पाउने भए। हामीले यदि यसलाई मोनिटरिङ र कन्ट्रोलिङ गर्न सकेन भने हाम्रो यङ, हेर्नुहोस् त, दुईवटा कुरा देशको महत्त्वपूर्ण कुरा हो, एउटा पुँजी, एउटा यङ।
यो हो
यो दुईवटा देशबाट त पलायन सँगसँगै हुन्छ एकदम।
जनशक्ति, दक्ष एउटा जनशक्ति अथवा जनशक्ति नै भनौँ न, होइन?
यस एकदम यङ क्या, यङ तपाईँले एउटा चाहिँ यङ चाहिँ 15, 16, 17 वर्षको बच्चा उत्पादन गर्न राष्ट्रको कति खर्च हुन्छ कल्पना गर्नु त, परिवारको हुन्छ, समाजको हुन्छ।
यङ अनि हुन्छ, राष्ट्रको हुन्छ, परिवारको हुन्छ, समाजको होला।
अनि त्यो एउटा रेडिमेड चिज केलाई चाहिँ अरू देशले लिएर लेबर बनाइराखेको छ, जसले यो देशलाई बनाउने हो, यो देशलाई सुन्दर बनाउने, यसको इन्कम जेनेरेसन गर्ने र देशको एउटा भविष्य निर्माण गर्ने व्यक्ति देश छोडेर पलायन भइरहेको छ। अनि हामीले के गर्छौँ त नि, यो सम्झौता गऱ्यौँ, यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ भनेर सरकार के हुन्छ भने होइन, सम्बन्धित निकायहरू गर्व। मलाई त गजब लाग्छ बा, यो देशमा जबसम्म युवा हुँदैन, यो देशमा जबसम्म सम्पत्ति हुँदैन। म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिउँ। अहिले हामीले यहाँ कफी खाँदैछौँ, यो अहिले कफी खाने कुरालाई चितवनको कन्टेक्स्टमा हेर्ने हो भने सबैभन्दा बढी तपाईँको हेर्नुहोस् 15-16 वर्षदेखि 25-26 वर्षकोले यो कफी पिउँदो रहेछ।
यङै हो।
उसले के गरिदियो त भने मार्केटमा पैसा चाहिँ लैदियो, त्यो पैसा मार्केटमा आयो र यो देशको इकोनोमिक चलिरहेको छ। यस्तो चिज खानेकुरा, हामी 60 वर्ष पुग्न लागेका मान्छेहरू हामीले के खाने?
युवा भनेको उत्पादनशील भयो तपाईँले, होइन?
एकदम उत्पादन पनि हो, खाएर पनि उनीहरू उपयोग गरेर पनि उसले के गर्छ त भन्नुहुन्छ भने राष्ट्रलाई के जान्छ, उत्पादक पनि भयो।
उपभोग पनि गर्ने भयो उसले, हो, उपभोक्ता नि भयो, उत्पादक नि भयो युवा, होइन?
यस, यो दुईटा कुरा चाहिँ देशबाट बाहिर जानु भनेको यो सबैभन्दा भयङ्कर कुरा हो।
जस्तो हजुरले यो भन्दै गर्दाखेरि +2 गरेपछि विद्यार्थी जानु भएन, +2 गरेपछि के के घाटा पर्छ देशलाई, समाजलाई, राष्ट्रलाई?
हुँदैन, मेरो कुरामा हुँदै हुँदैन।
जस्तो पैसाको हिसाबले करोडौँ डलरहरू, करोडौँ पैसा बाहिर गइरहेछ, यो त डाइरेक्ट रूपमा देखेकै कुरा हो नि, ब्याङ्क थ्रु, होइन?
गइरहेछ।
अरू के के घाटा पर्छ र यसको समाधानको लागि पनि तपाईँले उपाय चाहिँ के के छ हजुरको?
ल म तपाईँलाई एकदम मैले एकदमै तपाईँलाई ठ्याक्कै इकोनोमिकल कुरा पहिला गरौँ। अहिले करिब करिब 1.5 लाखभन्दा बढी बच्चाहरू देशबाट बाहिरिएका छन् होइन, अहिले एनओसी लिएर, यो चाहिँ मोटामोटी देखिया छ
यो हजुरको अनुली कुरा गर्नुभयो,
होइन। यो चाहिँ अहिलेको अघिल्लोचोटिको यो डेटा नै हो है, करिब 1.5 लाखको एराउन्ड, किनभने अब कति त भारत जान्छन्, तिनीहरूको कति कति एनओसी नलिकन जान्छन्, डेटा होइन, डेटै हुँदैन होइन, त्यो एभरेजमा यो छ।
डाटै हुँदैन प्रायः भारतको है,
तपाईँ 22-25 लाखलाई चाहिँ तपाईँले 1.5 लाखलाई एउटा बच्चा बाहिर जाँदा 22 लाखदेखि 25 लाखसम्म खर्च हुन्छ, मल्टिप्लाई गर्नुहोस् त मिनिमम करिब करिब तपाईँको 3 अरबभन्दा खरब अरब खरब खरबको क्यालकुलेसन आउँछ जस्तो मलाई लाग्छ।
मिनिमम हो। अनि खै गर्दाखेरि त तपाईँको
तपाईँको हेर्नुहोस् त 25% एराउन्ड 20देखि 25% देशको बजेटकै, अघिल्लो सालको बजेटकै पैसा बाहिर जान्छ भने देश कहाँ कङ्गाल हुँदैछ, पहिलो कुरा।
हो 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 हो
दोस्रो कुरा चाहिँ युवा शक्ति यहाँबाट जाँदैछ भने उत्पादन कसले गर्छ?
हो
तपाईँको 60 वर्षको मान्छेले घरमा गएर होइन कृषक किसान गरिदिन सक्दैन, अहिले काम गर्ने मान्छे पाइँदैन। युवा यो देशबाट हट्दाखेरि देश के हुन्छ त? कङ्गाल बन्छ, दोस्रो कुरा। तेस्रो कुरो के हुन्छ भनेर भन्नुहुन्छ भने उत्पादन गर्ने चिज नभएपछि खपत गरिदिने कसले? खपत गर्ने चिज पनि उयो, उत्पादन गर्ने चिज पनि यो तेस्रो चिज। अर्को कुरा तपाईँ जब ब्रेन ड्रेन हुन्छ नि, समाज यति चाहिँ विकृति पैदा भइरहेको छ नि।
बिग्रिन्छ।
हेर्नु त, घरमा बुवालाई बिपीको औषधि चाहिँ बेलामा नल्याएर हार्ट एट्याक भएर बुवा बितेका थुप्रै घटनाहरू हामीले पाइरहेको छौँ कि घरमा औषधि ल्याइदिने मान्छे छैन, संरचनै बिग्रिसक्यो, संस्कृति पुरै बिग्रिरहेछ।
समाजको संरचना, हाम्रो संस्कृति, कल्चर, यो सबै, होइन?
हेर्नुहोस् है यो कुरा यति मात्रै होइन, भोलि त मलाई के लाग्छ भने यो देशमा यसरी युवा पलायन हुँदै जाने हो र सरकारले छोडिदिने, अनि तपाईँ हामी जस्तो मान्छे ठुलो ठुलो हेर्ने हो भने मैले योभन्दा करिब करिब 5 वर्ष अगाडि के भनेको थिएँ भने देशको आधा जनशक्ति नै देश बाहिर हुन्छ, त्यसमा नि युवा गइदियो भने यो देश के हुन्छ भने हाम्रा छिमेकी राष्ट्रका मान्छे आएर प्रधानमन्त्री छिमेकी राष्ट्रको मान्छे भयो भने यो देश नै रहला नरहला, यो देश त कङ्गाल हुने अवस्थामा छ, देशको नामै हराउने कन्डिसनमा छ।
भनेपछि
त्यसैले म के भन्न चाहन्छु भने यो युवालाई जति सक्दो चाँडो रोक्नुपर्छ, दुई तरिकाले रोक्नुपर्छ। मैले समाधानको कुरा पनि गर्छु। कसरी रोक्नुपर्छ भन्दाखेरि पढ्नको लागि सफ्ट लोन दिनुपर्छ सरकारले। म यो सफ्ट लोन भनेको कुरा के हो भने एकदमै 4 वर्षसम्म त्यो कलेजलाई कति पैसा लाग्ने हो सरकारले के गरिदिने त लोन दिने।
न्यूनतम
त्यति बेलासम्म उसलाई 4 वर्षसम्म के नगर्ने त भन्नुहुन्छ भने त्यो ब्याज तिर्नको लागि 1-2% कति छ त्यो 1-2% 3%मा दिने, त्यो ब्याज मात्रै तिराउने। 4 वर्ष पछाडि उसले के गर्छ मास्टर्स जोइन गर्नुपर्ने र इम्प्लोइमेन्ट जेनेरेसन गर्ने वातावरण बनाउने, कमाएर ल्याएर सरकारलाई तिर्ने।
हेर्नुहोस् त, बच्चा पढ्न पनि पायो। त्यसपछि म मास्टर्स फेरि म के भन्छु, कमाउँदै पढ्दै भन्छु मास्टर्स चाहिँ। ब्याचलर चाहिँ म सफ्ट लोनबाट पढ्नुपर्छ भन्छु, किनभने फाउन्डेसन क्रिएट गर्ने हो नि त, नलेज क्रिएट गर्ने हो नि। मास्टर्समा के हुन्छ, नलेजलाई एप्लाई गर्ने हो। नलेज एप्लाई गर्नको लागि कहाँ जानु, फिल्डमा जानुपर्छ। ब्याचलरमा के हुन्छ, नलेज क्रिएट गर्ने, एक्वायर गर्ने हो। ब्याचलर के हुन्छ, उसले प्र्याक्टिकल गरेर आफ्नै ठाउँमा गरेर इन्टेन गरेर मात्रै गर्ने हो र उसले पढेरै गर्ने हो। उसले बाहिर गएर सबै गर्छ भने उसले प्राप्त गर्न सक्दैन। यस्तो गर्न सकियो भने हाम्रो देशमा युवा के हुन्छ, पलायन हुनुबाट रोकिन्छ, पहिलो कुरा। दोस्रो कुरा के गर्नु पर्यो भने हामीले यसैले हाम्रो देशमा अपर्च्युनिटिज क्रिएट गरिदिनु पर्यो क्या। अब कस्तो जबको अपर्च्युनिटी क्रिएट गरिदिनु पर्यो, स्टडीको अपर्च्युनिटी क्रिएट गरिदिनु पर्यो, सुशासन क्रिएट गरिदिनु पर्यो, भ्रष्टाचार रहित समाजको सिर्जना गरिदिनु पर्यो, हरेक काम गर्नको लागि सहजीकरण गरिदिनु पर्यो, डेभलपमेन्टको एउटा आकार क्रिएट हुनु पर्यो र उनीहरूले भविष्य देख्ने वातावरण क्रिएट गरिदिनु पर्यो। यो कसले गर्ने त? सरकारले गर्ने,
सरकारले गर्ने, स्थानीय निकाय होला अथवा सरकारवाला निकाय हुन्छ।
स्थानीय निकायले गर्ने, सरकार निकायले गर्ने हो होइन। त्यसमा हाम्रो पनि धेरै थोरै इन्भल्भमेन्ट तपाईँ हाम्रो पनि होला, तर मुख्य बाटो उसले गर्ने।
हो।
त्यस पछाडि यो चाहिँ उनीहरूलाई यो समस्यालाई समाधान पोलिसी निर्माण गर्ने सरकारले। अहिले के भन्छ हेर्नुहोस् त, हाम्रा बच्चा, मैले त्यो मिडियाबाट भन्नै नमिल्ने कुराहरू अहिले अस्ट्रेलियामा मैले पाएँ, तर मैले भन्न सक्दिनँ यहाँबाट। यस्तो हाम्रा नेपाली चेलीबेटीहरूको अवस्था त्यस्तो छ, बेकार छ।
विकराल छ, विकराल छ, कहाली लाग्दो छ।
अब यो अहिले मैले भने एकदम काली लाग्दो छ, यस्तो डरलाग्दो छ। हाम्रा युवाहरू नि तपाईँ डरलाग्दो डिप्रेसनमा मात्रै होइन, त्यहाँ चाहिँ दुर्व्यसनीमा परेर डरलाग्दो अवस्थामा छ, क्राइममा छन् होइन।
दुर्व्यसनमा छ, क्राइममा चाहिँ हो
यो कुरो चाहिँ हामीले भन्दै गर्दा तैँले कहाँबाट भनिस् भन्लान् होइन। यहाँ त फेरि मान्छेले यसरी भन्न पनि यो मैले आँखाले देखेर आएको छु, म आइरहेको छ अहिले, मैले आफूले अनुभूति पनि गरेको छु।
होइन, त्यो सामाजिक सञ्जालमा कता कता देखिन्छ।
यो चिजले हाम्रो देशलाई कता, यसलाई पोलिसीगत अहिले जुन सरकारले बाहिर लान्छौँ भने विदेशी कलेजहरूको कुराहरू पनि छन्। अहिले विदेशी कलेजमा पढ्नै पर्दैन हेर्नुहोस्, जति कोटा भए पनि भयो होइन, तपाईँले अनलाइन भयो मात्रै भयो, यहाँ भयो होइन।
अहिले त अनलाइन पनि पढ्न पाइन्छ, कुन युनिभर्सिटी पढ्ने यहीँबाट पढ्न सकिन्छ होइन।
उसको इभ्यालुएसन गर्ने चिज के छ, एसाइनमेन्ट बेसमा छ, उसको टेस्ट कसरी गर्ने, क्वालिटी कसरी आउँछ, उसले कसरी काम गर्छ, यस जानु पऱ्यो, त्यही त नि होइन।
हो, युनिभर्सिटी पढ्ने भनेको त रिसर्च बेसमा जाने हो, रिसर्च बेसमा क्लासै जानुपर्छ भन्ने छैन नि त होइन।
त्यो कारणले गर्दा ठिक छ बाबा, क्वालिटी ल्याउनु पऱ्यो, सिस्टममा जानु पऱ्यो। अहिले के छ भने हामीले बाहिरको एक्सपोजरलाई 50 मार्क होइन, इन्टरनल थ्योरिटिकल बेस र प्र्याक्टिकल बेसलाई 50 मार्क, यसलाई एलाइन गरेर जाने एजुकेसन सिस्टम अहिले विश्वको राम्रो सिस्टम मानिन्छ होइन। यदि तपाईँलाई फ्री छोडिदियो भने उसले केही पनि पढ्दैन। अहिलेको बच्चालाई पढ्न पर्दैन बाबु, एसाइनमेन्ट पढ्दै पढ्दैन, जब पढ्दैन उसले ज्ञान कसरी हासिल गर्छ? यस्ता कुरालाई पनि सरकारले कन्ट्रोल गर्न पर्यो, यस्ता कलेजहरू युनिभर्सिटी छन् भने कन्ट्रोल गर्न पर्यो होइन।
प्र्याक्टिस गर्नै पर्यो। हो।
र यदि स्कलरसिपमा विदेश जाने हो भने चाहिँ उनीहरूले त्यसलाई प्रोत्साहनका साथ पठाउनु पर्यो। र मास्टर्सको लागि र तपाईँ पिएचडीको लागि यदि चाहिँ सरकारले चाहिँ बाहिर पठाउँछ भने त्यस्तो किसिमको उनको युनिभर्सिटीमा पठाओस्। अहिले के छ, हाम्रो देशको भन्दा नि धेरै तल्लो ऱ्याङ्किङ भएको युनिभर्सिटी अहिले शिक्षा मन्त्रालयले के गरेको छ भने 1000 ऱ्याङ्किङको युनिभर्सिटीमा मात्रै एनओसी दिने है, त्यहाँभन्दा चाहिँ हाई भनेको मतलब संसारभरिमा 1000 भित्र पर्ने चाहिँ युनिभर्सिटीलाई मात्रै दिने भनेर बनाएको छ। यो अत्यन्त राम्रो सराहनीय कुरा हो। अब कतिलाई मन पर्ला कतिलाई, तर वास्तवमा देश जोगाउने हो भने यो कुरालाई स्ट्रिक्टली पालना गर्नुपर्छ। म शिक्षा मन्त्रीलाई धेरै कुराहरू उहाँका सुधार्न पर्ने रह्यो होला, तर यो कुरा चाहिँ एकदम राम्रो छ, यसलाई स्ट्रिक्टली जानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ र हामी जस्तो साथीहरूको धेरैको धारणा पनि छ।
जस्तो हजुरले यो भन्दै गर्दाखेरि चाहिँ युवा शक्ति, जनशक्ति भनेको यो हाम्रो राष्ट्रको सम्पत्ति पनि हो, पैसा मात्रै सम्पत्ति होइन, एउटा त्यो हो नि होइन।
सम्पत्ति हो होइन नि, हो नि। आज चाइनाको हेर्नुहोस् तपाईँले, आज भारतको हेर्नुहोस्, तपाईँले एउटा डेटा भनिदिउँ म, एभरेजमा पर्सेन्टेजमा कुरा गर्ने भने युवा शक्ति हामी भारत चिनभन्दा पनि बढी रेसियोमा है, सङ्ख्यामा भनिनँ मैले, भारतको सङ्ख्या धेरै छ त सङ्ख्यामा भने त उनीहरू करोडमा होला, हाम्रो रेसियोमा पर्सेन्टेजमा युवा शक्ति धेरै भएको कन्ट्री नेपाल पर्छ।
हो।
यसलाई हामीले सही सदुपयोग गरौँ भने हाम्रो देश कति चाँडो डेभलप हुन्छ होला, कल्पना गरौँ त। त्यसले गर्दा युवालाई रोक्नुपर्छ, युवालाई मोटिभेट गर्नुपर्छ, फोर्सले होइन, जबरजस्ती होइन, होइन, त्यो पोलिसी त्यो निर्माण गरेर हाम्रो देशमा भविष्य छ है भनेर आकर्षण गरेर सरकारले त्यो पोलिसी ल्याउनुपर्छ।
त्यही त, आकर्षण गर्न सक्नु पऱ्यो, आकर्षण गर्न सक्नु पऱ्यो।
यति मात्रै होइन, विदेशमा भएका हाम्रा अलपत्र परेका युवालाई यो देशमा ल्याउनुपर्छ, देश बनाउनुपर्छ। देशमा धेरै ठुलो अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ। त्यो क्रिएट गर्ने बाटातिर सम्बन्धित निकाय, सरकार, स्थानीय निकाय सबैले त्यो ध्यान आकर्षण गर्न पनि म चाहन्छु। र हामी जस्तो एजुकेसनमा लाग्ने, तपाईँ जस्तो सञ्चारकर्मीमा लाग्ने साथीहरूले पनि देश र जनतालाई सम्झेर यो कुरालाई त्यसलाई जनमानसमा पुर्याउने तरिकाले हामीले भोइस निर्माण गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ।
जस्तो हामीले शिक्षा क्षेत्रकै कुरा गर्दाखेरि सर, 20औँ 30औँ वर्षदेखि हरेक फ्याकल्टीको, चाहे चाहिँ सरकारी क्याम्पसहरू होस् चाहे चाहिँ निजीमा होस्, त्यहाँ चाहिँ त्यो क्यारिकुलमहरू चेन्ज भएकै हुँदैन कि, जुन अहिले समय सापेक्ष त्यो युटिलाइजै हुँदैन होइन।
हो, यस।
यो चाहिँ त्यो क्यारिकुलम चेन्ज गर्न चाहिँ पोलिसी यो सरकारले चाहिँ किन ध्यान दिँदैन?
तपाईँलाई म भनौँ, सबैभन्दा एजुकेसनको ठुलो प्रब्लम हो चाहिँ तपाईँ पोलिटिक्स।
क्यापाबिलिटी भएको मान्छेलाई होइन कि पोलिटिक्स भएको मान्छेलाई हामीले युनिभर्सिटीको भिसी बनायौँ, रजिस्ट्रार बनायौँ, रेक्टर बनायौँ, डिन बनायौँ र एउटा चाहिँ स्कुल कलेजको प्रिन्सिपल बनायौँ। अनि उसलाई के गर्छ भने त्यो पोलिटिकल एलाइनमा काम गर्नु छ, जनताको एलाइनमा काम गर्नु नै छैन। तपाईँलाई के भन्छ, एकाडेमिसियन नितान्त एकाडेमिसियन हुन्छ, उसको मेरिटोक्रेसीको आधारबाट उसलाई नियुक्ति गर्नुपर्छ र उसलाई फ्रिडम रूपबाट काम गर्नुपर्छ। यदि त्यो चाहिँ फ्रिडम नदिने हो भने कामै गर्न सक्दैन। तपाईँलाई के भन्नु पऱ्यो, गभर्मेन्टको पोलिसी तपाईँ 2 वर्षमा अथवा 3 वर्षमा सिलेबस चेन्ज गर्नुपर्छ भन्ने पोलिसी निर्माण हुनु पऱ्यो। यदि चेन्ज गर्दैन उसलाई कारवाही हुनु पऱ्यो, होइन? अनि नयाँ नयाँ कोर्सको इन्ट्रोड्युस गर्नु पऱ्यो।
हो।
आज जमाना कहाँ पुगिसकेको छ, हामी कहिलेको कोर्सहरू पढाउँछौँ, होइन?
बिक्री शिक्षा
हामी कहाँको हिस्ट्री पढाएर बस्छौँ, होइन?
हो, भूगोल पढाएर बसिन्छ,
अनि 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 त्यो मान्छे के हुन्छ, डिग्री होल्डर हुन्छ, तर चाहिँ जब होल्डर हुँदैन, कागजमा मात्रै हुन्छ।
कागजमा मात्रै डिग्री होल्डर भयो, उसलाई अरू केही पनि थाहा, काम गर्नै आउँदैन उसलाई, के काम गर्ने उसले?
जब होल्डर होइन ऊ डिग्री होल्डर हुन्छ, भन्छ मैले डिग्री गरेँ, तर चाहिँ ऊ जब पाउँदैन, उसले स्किलै छैन। म तपाईँलाई भनौँ, म अक्स्फोर्ड कलेजको एउटा फाउन्डर प्रिन्सिपल 26 वर्ष भयो, मलाई अहिले कम्प्युटर इन्जिनियरमा मास्टर्स गरेको 3 जना मान्छे चाहिएको छ, मेरो स्टार्टिङ पे 75,000 हो।
अनि हो,
मलाई अहिले स्ट्रक्चर इन्जिनियरिङमा म मास्टर्स गरेको 2 जना मान्छे चाहिएको छ, मेरो स्टार्टिङ पे 1 लाख हो, होइन?
भनेपछि त यहाँ त युवा शक्ति पलायन हुँदै गएर चाहिँ फेरि दक्ष जनशक्तिको सर्टेज भइरहेको हाम्रो।
अनि एकदम होइन, तपाईँ लेबर पनि पाइँदैन, लेबर पनि पाइँदैन।
भोलि इन्डियाबाट ल्याउनु पर्ने वातावरण चाहिँ हुन्छ।
अहिले मेरो एक ठाउँमा चाहिँ तपाईँलाई चाहिँ त्यसलाई मार्बल लगाउनु, टाइल लगाउनु पर्ने र मेरो भवन बनाउनु पर्ने छ, मैले 2 महिनादेखि त मैले मिस्त्री खोजेको छु, मैले पाएकै छैन।
यो त गम्भीर कुरा भयो, डरलाग्दो कुरा भयो नि।
हेर्नुहोस्, यस्तो अवस्था छ, एकदम डरलाग्दो कुरा छ।
भोलि फेरि यहाँ चाहिँ रोजगारीको लागि अथवा कुनै सेक्टरमा चाहिँ मान्छे चाहियो, कुनै पनि सेक्टरमा मान्छे चाहिँ विभिन्न स्तरको मान्छे चाहियो भने भारतबाट ल्याउनु पर्ने अवस्था आउनु सिर्जना हुनसक्छ होइन?
एकदम एकदम। तपाईँ नर्सिङमा हेर्नु न, नर्सिङमा हेर्नुहोस्, मैले मेरो कुरा नर्सिङमा अहिले हाम्रो नर्सिङ कलेज सबै बन्द गरियो, खारेज गरियो अनेक नाममा बहानामा। अहिले नर्सिङ मान्छे हामीले भारतबाट ल्याउनुपर्छ र जो मान्छे भारतमा पढेको नर्सिङ, तपाईँले म क्लियर बताउँ, उसलाई प्र्याक्टिकल लगभग लगभग जिरो मैले अनुभूति गरेको छु। होइन, यस्तो चाहिँ अवस्था सिर्जना भएको छ, यसमा गम्भीर भएर तपाईँ हामीले सोच्नु जरुरी छ।
अहिले चितवनकै ठुला कलेजहरूमा नर्सको भ्याकेन्सी आएको आइछ, तर त्यहाँ मान्छे छैन।
एकदम एकदम आएको छैन, मान्छे मेन पावरै छैन। अनि हामी जब खोज्नको लागि हामी भौतारिरहेका छौँ। म तपाईँलाई क्लियर के भन्छु भने, यो देशमा बसेर कसैले 50,000को राम्रो जागिर पाउँछ भने विदेशमा गएर 2 लाखको जागिर उसले त्याग्छ, त्यो बराबर हुन्छ, 50,000 हुन्छ।
बराबर त्यति विदेशको 2-3 लाख बराबर यहाँको 50,000 भयो होइन? किन त्यहाँ पनि खर्च हुन्छ होइन, त्यहाँको ट्याक्स तिर्नु पर्ला।
एकदम एकदम। त्यति मात्रै होइन, त्यो पैसा उसले आफ्नो तरिकाबाट प्रयोग गर्न पाउँदैन। यदि यहाँ बसेर चाहिँ उसले प्रयोग गर्यो भने त्यो 50,000लाई उसले 50 लाखको योजना बनाउँछ। त्यसले गर्दा त्यहाँको 2 लाख 3 लाखभन्दा यहाँको 50,000 मूल्य, त्यो 50,000 यहाँ सजिलै पाउने हो भने त्यो मान्छे खुसीले यो देशमा बस्छ। र अर्को यो देशमा नबस्ने कुरा के हो भने विविध किसिमको टर्चर छ, होइन? काम गर्ने मान्छेलाई प्रोत्साहन गर्नु पऱ्यो सरकारले, होइन? तपाईँ चाहिँ प्राइभेट सेक्टरमा राम्रो गर्नु छ, रोजगार दिनुभएको छ, तपाईँले त सरकार के सुविधा दिउँ भनेर आउनु पऱ्यो, नभए कि विविध किसिमको टर्चर, यस्तो टर्चर, यस्तो
हाम्रो समाजमा त यस्तो भयो कि काम नगर्ने मान्छे फलानु कामै गर्दैन, लफङ्गा यो होइन हाउडे भनेर गर्ने एउटा चाहिँ नाम दिने चलन छ।
गर्दैन,
काम गरेर प्रगति गरे भने खुट्टा तान्ने चलन छ, विभिन्न राज्यकै क्षेत्रबाट चेप्ने चलन छ।
चलन छ, चलन छ, एकदम एकदम।
त्यसले गर्दा पनि चाहिँ युवा चाहिँ
अहिले युवा पलायन हुनुको अर्को महत्त्वपूर्ण काम पनि कुरा पनि यो, कारण पनि यो। किन भन्नुहुन्छ भने उसलाई यो देशमा बसेर काम गर्ने वातावरण छैन भन्छ उसले, मुडै छैन उसलाई।
मुडै छैन, आउनै छैन, उसले भोलि के हुन्छ भन्ने थाहा छैन।
एउटा कम्पनी दर्ता गर्न जाँदा उसले कति हन्डर खानुपर्छ, म पैसा तिर्छु भन्दा उसलाई हन्डर खानुपर्छ, म सिस्टममा बस्छु भन्दा हन्डर खानुपर्छ, अनि त्यो बच्चा कसरी मोटिभेट हुन्छ?
यहाँ त कर तिर्नेको लागि, पैसा तिर्नेको लागि लाइन बस्नुपर्छ, लामो लाइन घाममा।
लाइन बस्नुपर्छ गाममा, त्यही त नि।
यो कस्तो देश हो यो होइन?
ल भन्नुहोस्, पऱ्यो नि।
त्यसलाई त मोटिभेट गर्नु पऱ्यो नि। डोर टु डोर सर्भिस दिने हो कि उसलाई अनलाइनबाट दिने हो कि?
होइन, अहिले केही पनि छैन नि, अनलाइनबाट दिने हो नि। अहिलेको जमानामा सबै अनलाइनबाट हो, टेक्नोलोजी प्रयोग गर्ने हो।
तर अझै पनि त्यो व्यवस्थित भएको छैन, अझै पनि लाइन बस्नुपर्ने अवस्था छ नि त धेरै ठाउँमा।
अन्त छैन। छ। तपाईँले हेर्नु न, साधना भनिन्छ आज सर्भर डाउन भयो अरे। अब तपाईँ त्यही ब्याङ्कमा जानुहोस् प्राइभेटमा, कहिले सर्भर डाउन हुँदैन।
हो,
तपाईँ मालपोत कार्यालयमा जानुहोस्, तपाईँ घन्टा घन्टा सेकेन्ड सेकेन्डमा मिनट मिनटमा सर्भर डाउन।
मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, अर्को कर कार्यालयमा जानुहोस्, त्यो टाइममा काम बनेको उनी पाउँदैनौँ होइन?
हेर्नुहोस् त, ल हेर्नुहोस्। यसलाई आमूल चेन्ज गर्न जरुरी छ र हामीले देश बनाउने हो भने हामी जस्तो एजुकेसन सेक्टर, तपाईँ जस्तो सञ्चारकर्मी र देशलाई माया गर्ने मानिसहरू एक ठाउँमा बसेर स्वतन्त्र भएर मेरो लागि होइन देशको लागि भनेर भन्ने बेला आइरहेको छ।
जस्तो अब हरि सर, हजुर 40 वर्ष चाहिँ प्राध्यापन पेसामै लाग्नुभयो होइन?
हजुर
अब यो सधैँ त मान्छेले एउटै पेसा त अपनाउँदैन होला।
हजुर।
भोलिको तपाईँले योजना, तपाईँ 20 वर्षपछिको चाहिँ एउटा म प्लान बनाउँछु, भिजन बनाउँछु भन्नुहुन्छ, तपाईँको चाहिँ अब शिक्षापछि अर्को चाहिँ बाटो, अर्को क्षेत्र चाहिँ के हुन सक्ला?
एकदम राम्रो प्रश्न गर्नुभयो। मलाई यसैमा रमाइरहेको थिएँ, मैले यसलाई नै प्रमुख पेसा बनाएको पनि छु, अहिलेसम्म लागिरहेको छु।
मलाई केही समयबाट के लागेको छ भने अब बाबु तैँले पढाएर बस्ने मात्रै होइन है, तैँले तेरो लागि मात्रै गर्ने होइन, अब समाजको लागि गर्ने हो, राष्ट्रको लागि गर्ने भन्ने भावना ममा पैदा हुन थाल्यो। त्यसपछि मैले समाज सेवातिर अलिकति चाहिँ देशतिर होइन अलिकति चाहिँ होइन राष्ट्रलाई पनि हेर्नुपर्छ, अलि समाजलाई हेर्नुपर्छ भन्ने भावना पैदा भएको हुनाले म अलिकति यतातिर पनि उत्साहित छु। र म एउटा एजुकेसन पोस्टमा बसेर काम गर्ने मान्छे, म चाहिँ जहिले पनि के भन्छु भने मलाई काम गर्न देऊ, म काया पलट गर्छु भन्ने कुरा मेरो आफ्नो धारणा हो। तर के हुन्छ भने जस्तै अहिले मैले त म जहाँ बसेको छु त्यहीँ के मैले केही न केही गरे जस्तो मलाई लाग्छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि, तपाईँले बाहिर बसेर मूल्याङ्कन गर्न सक्नुहुन्छ।
तपाईँले भनिहाल्नु भने सबै संस्था गरेर 5000लाई रोजगारी भनेको नि यो नै ठुलो कुरा हो त।
होइन। अब मान्नुहोस् न, म चाहिँ अब आउने दिनहरूमा के गर्न चाहन्छु भने केही चाहिँ राजनीतिक रूपबाट हुन्छ कि सामाजिक रूपबाट हुन्छ कि सेवाको हिसाबले हुन्छ कि अरू कुनै सेवाले राष्ट्रलाई सेवा गर्ने मेरो बाँकी रहेको चाहिँ मेरो उमेर अथवा मेरो चाहिँ भनौँ न मेरो अबको मेरो दृष्टिकोण, अबको मेरो प्लान, अबको मैले के गर्नुपर्छ भने अबको मेरो बाँकी रहेको मेरो जिन्दगी होइन, मैले देशलाई के गर्नुपर्छ भन्ने भावनातिर म चाहिँ एकदम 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 मैले अहिले पनि ठाउँ ठाउँमा भनेको छु, ए बाबा होइन मान्छेले आफ्नो कुरा गर्छन् तर रिजल्ट के निकाल्यो?
समय। अब हजुर पोलिसी लेभलमा नै जाने जस्तो तपाईँको विचार छ जस्तो।
म धेरै गफलाई मान्दिनँ, म रिजल्ट के प्राप्त भयो? हामी अहिले के छौँ भने खालि प्रोसिडियरमा ओरिएन्टेड छौँ, यसो गऱ्यो उसो गऱ्यो त्यसो गऱ्यो त्यसो गऱ्यो त्यसो गऱ्यो, त्यो रिजल्ट के आयो छैन। यसले कुनै अर्थ दिँदैन। तपाईँ के गर्नुहोस्, रिजल्ट ल्याउनुहोस्, आउटपुट ल्याउनुहोस्, रिजल्ट आफै बोल्छ नि त होइन। म यो स्वभावको पनि नेचरको मान्छे हुँ, त्यसले गर्दा अब बाँकी रहेको समय यसरी खर्च गरौँ भन्ने छ, हेरौँ। तर अहिले यो त मेरो विचार हो, मैले त्यो प्लेटफर्म पाएँ भने म जान्छु, तर म त्यसको लागि मरिहत्ते गर्दिनँ र मेरो नैतिकता म बेच्दिनँ।
हो हो। तपाईँलाई राज्यले अथवा चाहने स्टेक होल्डरले चाहिँ खोज्नु पर्यो तपाईँ यस्तो व्यक्तिलाई, किनभने तपाईँ प्रोफेसर पनि हो, डक्टर पनि हो, इन्जिनियर पनि हो, होइन, शैक्षिक व्यवसायी पनि हो, सबै कुरा लगभग छ नि त।
राइट, एक्ज्याक्टली, राइट हो, राइट छ,
यो चाहिँ राज्यलाई आवश्यकता पऱ्यो भने हरि भण्डारीलाई खोज्नु पर्यो भन्ने कुरा तपाईँको हो।
एकदम खोज्नु पर्यो। र हामी फ्री अफ कस्ट, म
तर तपाईँ पद र उसको लागि पैसाको लागि मरिहत्ते गर्दिनँ, किन आज हरि भण्डारी नाम दाम सब शिक्षा सबैले पूर्ण छ नि त, होइन?
होइन होइन एक्ज्याक्टली, म धेरै कुरामा म नलेज राख्छु र मेरो चाहिँ नलेज राख्दा राख्दै पनि मेरो शिक्षा क्षेत्र मेरो महत्त्वपूर्ण कुरा हो। यदि मैले शिक्षा क्षेत्रमा मैले यो देशलाई कसरी बनाउने भनेर भन्ने म एउटा बच्चोले सिक्ने कखबाट त्यसको पाठ्यक्रम चेन्ज गर्नुपर्छ भन्ने स्वभावको मान्छे हो। यसमा मैले कुनै पनि चाहिँ ऊ नगरिकन, पद नमागिकन, त्यसको कुनै पनि पोस्ट नमागिकन, कुनै पनि पैसा नलिकन म सरकारलाई सेवा गर्न चाहन्छु र म नलेज सेयर गर्न चाहन्छु।
भनेपछि राज्यलाई कुनै सेवा सुविधा पैसा लोभला कुनै गाडी घोडा केही नलिकन तपाईँले सेवा गर्न चाहनुहोस्,
यहाँबाट म आह्वान गर्न चाहन्छु, केही नलिकन नलिकन एकदम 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 म दिनमा 2 घन्टा 3 घन्टा यदि उहाँहरूले चाहनुहुन्छ भने मेरो दिमाग चाहिँ म त्यहाँ दिन चाहन्छु, मेरो स्किल दिन चाहन्छु, मैले के प्राप्त गरेको छु अहिलेसम्मको एजुकेसन त्यो दिन चाहन्छु। मेरो पहिलो फिल्ड त्यो। दोस्रो फिल्ड म चाहिँ इलेक्ट्रोनिक्स कम्युनिकेसन कम्प्युटर, म टेक्नोलोजीको विषयमा पनि धेरै कुरा दिन सक्छु।
विज्ञता दिन सक्नुभयो नि त।
म ज्ञानको विषयमा, म विज्ञानको विषयमा होइन, म टेक्नोलोजीको विषयमा पनि मैले आफ्नो नलेजलाई म समाजलाई दिन चाहन्छु। मेरो दोस्रो चिज हो। तेस्रो कुरा चाहिँ मसँग के हो त भने म एउटा इन्टरप्रेनर पनि हो, म म्यानेजमेन्टको पनि क्यान्डिडेट हो। मैले पनि अब म्यानेजमेन्टको डबल ट्रिपल मैले डिग्री गरेको नाताले म कसरी चाहिँ कुनै चिजलाई चुस्त दुरुस्तबाट बेटर म्यानेजमेन्ट भएर इफेक्टिभ आउटपुट दिनपर्छ भन्ने कुरामा पनि मेरो विज्ञता म प्रयोग गर्न सक्छु।
थोरै समय थोरै खर्चमा आउटपुट धेरै हुने टाइपको, होइन?
एकदम म्याक्सिमम् हो, लिमिटेड रिसोर्स होइन, म अप्टिमम आउटपुट।
हो हो हो,
अनि यो तिनवटा कुरा चाहिँ मैले राष्ट्रलाई के गर्न सक्छु, कन्ट्रिब्युट गर्न सक्छु फ्री अफ कस्ट। मैले आज पनि आह्वान के गर्न चाहन्छु भने यदि एकदम घोषणा हो, एकदम एकदम तपाईँले होइन, किन मसँग मलाई खानाको लागि पर्याप्त छ, मेरो प्रोफेसन मेरो आफ्नै छ, मलाई काम एकदम छ, सबै इस्टाब्लिस भइसके होइन।
यो घोषणै हो, यो तपाईँको कुरा बदलिन्न। तपाईँको परिवारहरू छोराछोरी इस्टाब्लिस भइसके,
अहिले अब मलाई चाहिँ मेरो आफ्नो गाडीमा चढेर मलाई हिँड्नको लागि मलाई ऊ छ र म कहीँ जान्छु, म अहिले पनि आफै कमाउँछु, म कसैसँग हात फैलाउँदैन।
समस्या छैन।
यो मेरो चाहिँ आफ्नो धारणा हो। त्यसैले गर्दा यदि राज्यले चाहन्छ, यदि समाजले चाहन्छ भने यो कुरामा मैले अघि नै घोषणा गरेँ, फ्री अफ कस्ट म चाहिँ समाजलाई सेवा गर्न चाहन्छु।
जस्तो यसो भन्दै गर्दा यति लामो कुरा गर्दै गर्दा हजुर राजनीतितिर पनि अलिकति आकर्षण अलिकति छ। राजनीति भनेको फोहोरी नीति होइन नि, राम्रो काम गर्यो भने त राजनीति त राज होइन, राज्यलाई सञ्चालन नीति हो नि।
होइन नि, राज्यले सञ्चालन गर्ने नीति हो अनि फरक छ।
हाम्रो त यहाँ भाष्य फरक छ, त्यो के हो भने नीतिले होइन नेताले गर्दा भएको होइन।
राइट राइट हो।
अब यो यसो भन्दै गर्दाखेरि तपाईँ चाहिँ कुन राजनीतिक पृष्ठभूमिको भनेर मेरो लागि मैले जानेको छु, तर दर्शक श्रोताले त उहाँ किन पार्टीको भन्छ, हिजो के थियो आज के छ, यसबारेमा भन्न मिल्छ?
अनि किन नमिल्नु? किन म सबैभन्दा त मेरो पार्टी भनेको उनको ज्ञान हो, विज्ञान हो, नलेज हो। मैले चाहिँ पढ्ने पढाउने नै मेरो चाहिँ राजनीति हो।
अब यसलाई मैले प्रमुख चाहिँ पेसा बनाएर अगाडि बढिसके पछाडि मैले यसले के गर्न हुँदैन भने घिनौटो राजनीति गर्न हुँदैन भन्ने कुरामा म एकदमै विश्वस्त छु र मैले बुझेको पनि छु। तर हिजोको कुराहरूमा गर्दै गर्दा देश बनाउनको लागि होइन तपाईँ कुनै पोस्टमा त तपाईँलाई चाहियो नि, जस्तै भरतपुरलाई राम्रो चाहियो नि, चाहियो हो।
चाहियो पोस्ट चाहियो, अधिकार चाहियो। पोस्ट हुने बित्तिकै अधिकार क्षेत्र हुन्छ नि त्यसमा।
जस्तै अहिले नगरपालिकाले म सुन्दर बनाउँछु भनेर मैले कराएर मात्रै होइन, कसैले पनि चाहिँ मेरो कुरालाई इम्प्लिमेन्ट गर्न नगरिदिन पनि सक्छ होइन।
हुँदैन, सक्छ।
त्यति बेला त मलाई के चाहियो त? पोस्ट चाहियो र पावर पनि चाहियो। त्यसको लागि फेरि आधार के हो त भन्दाखेरि राजनीति नै हो। त्यसले देश बनाउने कुरामा राजनीति एउटा मेरो साधन मात्रै हो, मेरो साध्य होइन। मैले त्यो साधनलाई प्रयोग गरेर राष्ट्रलाई सेवा गर्न सकिन्छ कि भन्ने कुरा हो। त्यही कारणले गर्दा म जीवनमा कहिले पनि कसैको पनि मैले टिकट नलिएको मान्छे र राजनीतिमा नलागेको मान्छे। राजनीति साथीभाइ मेरा अहिले पनि सबै साथीभाइ हुन्। म कसैले दुराग्रह र पूर्वाग्रहबाट म हेर्दिनँ, तर पनि मैले चाहिँ म अहिले यो देश चाहिँ अब कसले बनाउँछ, रासपाले बनाउँछ भन्ने विश्वासको कारणले गर्दा म रासपालाई विश्वास गरिरहेको छु। र अहिले पनि मैले के भनिरहेको छु भने अझै पनि यो अवसर छ है। रासपा कति साथीहरूलाई म भन्छु, हामी के नगरौँ भन्दा एउटा बुढापाका उखान छ नि, केटकेटी तरिकाबाट नचलाउँ है, अलि म्याच्योर तरिकाबाट चलाउँ, अलि पूर्ण
एकचोटि दुई फड्को अगाडि बाँड्दा एक फड्को पछाडि पनि हेरौँ।
राइट। हामीले कुनै निर्णय गरिन्छ भने 10 चोटि सोचौँ, बरु अलिकति ढिलो गरौँ, तर के हुन्छ भने ठ्याक्कै हामीले भोटी मारौँ होइन, हामीले भोटी नै मारौँ।
हो।
यस्तो गर्न सकिएन भोलि हाम्रो जनताहरूले जुन आशा राख्नु भएको छ।
जस्तो हजुर त माओवादी, नेकपा माओवादीमा पनि धेरै वर्ष चाहिँ अब कुन कुन अब तपाईँको चाहिँ पदमा आउनुभयो अथवा डाइरेक्ट प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा, अहिले तपाईँ राजसभाको उसमा आउनु भएको छ।
हजुर,
राजसभामा के सदस्य तपाईँ के पदमा हुनुहुन्छ?
म साधारण सदस्य मात्रै छु, म कुनै पोस्ट होल्डिङ गरेको छैन। अब अहिले यो चुनावभरि म चाहिँ चुनावको सल्लाहकारको रूपबाट काम गरेँ होइन।
हो,
म एडभाइजरको रूपबाट अहिले जुनसुकै पार्टीले लान्छ भने पनि मेरो आफ्नो दिमाग दिने कुरा राष्ट्रको लागि म दिन्छु, म यसलाई दिन्छु यसलाई दिन भने सवाल छैन।
राष्ट्रको लागि हो। तपाईँलाई यो पार्टी ऊ पार्टी छैन, तपाईँको ज्ञान होइन, तपाईँको नलेज अनुभव चाहिँ दिन पर्यो भने जुनसुकै पार्टी अथवा जुनसुकै भए राष्ट्रको फाइदा हुन्छ भने तपाईँले दिनुहुन्छ होइन?
यस, मलाई जसले लान्छ त्यसलाई दिन्छु, एकदम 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 दिने। म यो नै पार्टी भनेर चाहिँ मैले हिजो पनि मैले त्यसो गरेको होइन, तर अहिले चाहिँ मैले बाटो तयार गर्नको लागि मात्रै मैले यो पार्टीबाट जाँदा देशले प्राप्त हुन्छ भनेर मैले केही चिज बोलेँ, त्यो कुरा सत्य पनि भयो। दुई तिहाई ल्याउँछ रासपाले भनेर तपाईँको मिडियामा बोल्ने मान्छे म नै हो। कति साथीहरूले त यो के भयो होला भन्थे, तर दुई तिहाई मत मैले ठ्याक्राक्कै ज्योतिषले भने जस्तो आउँदा गर्दा पछि साथीहरूले यसले कसरी भने हामीले त हामी त के हो त भने रिसर्च गर्ने हो नि त, हामी यतिको बोल्दैनौँ।
रियलाइज गरेँ। अब हजुर त अब विज्ञ रिसर्च हुन्छ, अब अन्तर्राष्ट्रिय कति देशहरूको त तपाईँलाई थाहा हुन्छ होइन, नेपाल हो।
एकदम हो।
अहिलेको चाहिँ जुन जेनजीबाट बनेको सरकार छ नि, त्यो चाहिँ सरकारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यसको चाहिँ अहिलेको अवस्था र भोलि चाहिँ होइन कसरी जान्छ, के छ?
मैले एकदमै क्लियर।
तपाईँले अझ एउटा भेटमा भन्नुभएको थियो देश 50 वर्ष अगाडि गइसक्यो भन्नुभएको थियो, यो के हो, कुन सन्दर्भमा कसरी यसको कारण पाउन?
हो हो एकदमै। अब मैले तपाईँलाई बडा प्रश्न गर्नुभयो होइन, राजनीति म त्यत्रो धेरै ठुलो विश्लेषक नभए पनि मैले राजनीति अहिलेसम्म विश्लेषण गरेको कुरा धेरै कुरा मिल्न गएको छ। अहिले के भइरहेको छ भने बालेन सरकारले जुन सरकार चलाइरहेको अवस्था छ नि, मैले नियतमा खोटी देख्दिनँ, नियतमा खोटी छैन, तर परिपक्वतामा म कमी छ, अनुभवमा कमी छ।
तर अनुभवमा
उहाँहरूसँग सूचनामा उहाँहरू पक्का हुनुहुन्छ सूचनामा, तर केमा भन्दाखेरि नलेजमा र ज्ञानमा उहाँहरू परिपक्व भइसक्नु भएको रहन्छ।
हो, नलेजमा फेरि डेलिभरी पनि चाहियो नि त।
यस हो, यो डेलिभरी कहाँबाट आउँछ? यो दुईवटा कुराबाट आउँछ। त्यो भएर म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले राम्रो थिङ्क ट्याङ्क बनाउनुहोस्, राम्रो सल्लाहकार क्रिएट गर्नुहोस्, जनताको समस्यालाई रुट कजमा आएर बुझ्नुहोस् होइन। मैले अघि नै बताइसकेँ, हामी जस्ता साथीहरूको पनि तपाईँलाई सहयोग चाहिन्छ भने हामी सहयोग, हामीले कुनै चाहिँ लोभ लालच नगरेर, हामीले कुनै पोस्ट चाहिँदैन, कुनै पद चाहिँदैन, कुनै भत्ता चाहिँदैन, हामी समाजलाई देशलाई दिन चाहन्छौँ। यो कुरा भयो भने यो चाहिँ सरकारले चाहिँ देशलाई परिवर्तन गर्छ भन्ने जनताको पनि विश्वास छ र मेरो पनि विश्वास छ। तर अहिले केही समयमा आएर के भइरहेको छ भने जुन तरिकाबाट निर्णय भएको छ, फेरि निर्णय फिर्ता लिएको छ नि, योले चाहिँ अपरिपक्व भएको, काँचोपन भएको, अनि विश्वासमा पनि कमी आएको होइन, जनताले पनि अर्को ढङ्गबाट बुझिरहेको अवस्था छ।
विश्वास पनि भएन नि त, जनताले विश्वास पनि कमी आएको।
यो मैले एकदम क्लियर कट भाषामा, सबले बुझ्ने भाषामा के भनिरहेको छु भने योभन्दा नेपालमा अर्को सरकार आएर देशलाई राम्रो बनाउला भन्ने जनतालाई विश्वास छैन। तर अब जति पनि यसले गरिदियोस् भन्ने छ, तर अब सम्बन्धित निकायमा बसेका हाम्रा चाहिँ सरकारका प्रमुख मान्छेहरू र यो पार्टीलाई हाँक्ने चाहिँ पार्टीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई म विनम्रता साथ हात जोडेर के निवेदन गर्न चाहन्छु भने तपाईँले यो देशलाई बनाउन सक्नु भएन भने यो देशले र नेपाली जनताले तपाईँलाई माफ गर्नेवाला छैन।
यसैले गरिदियोस् भन्ने छ।
त्यसैले गर्दा तपाईँ गम्भीर हुनुहोस्, राम्रोसँग सोच्नुहोस्, बरु काम ढिलो गर्नुहोस् होइन, त एकदमै चाहिँ सही तरिकाले गर्नुहोस्, दोहोऱ्याउनु पर्ने तरिकाले नगरौँ। र सल्लाह र सुझाव चाहिन्छ भने हाम्रो नेपालमा धेरै विज्ञ साथीहरू बाहिरबाट ल्याउन पर्दैन, यो देशमा हुनुहुन्छ, उहाँहरूलाई नबिर्सिनुहोस् भनेर आह्वान गर्न चाहन्छु।
जस्तो यो भन्दै गर्दाखेरि कतिपय मैले बुझ्छु होइन, बजारमा साथीभाइसँग भेट हुँदाखेरि यो सरकारमा आशा भरोसा त्यतिकै थियो। त आशा भरोसासँगै यो 100 दिन कटिसक्दा 3-4 महिना हुँदाखेरि मर्निङ सोच the day भन्छ होइन, यसमा चाहिँ कस्तो नि झन् अन्यल त्रास व्यवसायमा, विद्यार्थीमा, युवामा, बुढाबुढीमा यस्तो किन भयो, यस्तो देखिन्छ, त्यस्तो पाएको छु कि मैले।
दुई तिनवटा कुरा हो। एउटा कुरा त टेक्नोलोजी यति माथि भइसक्यो कि मान्छेहरूले धेरै कुरा धेरै चाँडो थाहा पाउने भइसक्यो। अहिले मान्छे पर्खेर बस्न सक्दैन। तपाईँलाई मैले के भन्छु भने आजभन्दा धेरै वर्ष अगाडि एउटा सानो कुरा भयो भने त्यो कुरामा रमाएर उसले 2 वर्ष 3 वर्ष बस्थ्यो। आज तपाईँको एउटा सानो कुरा उसलाई इमिडिएटली चाहिन्छ, त्यसले पनि मान्छेले चाँडोभन्दा चाँडो आउटपुट खोजिरहेको छ। तपाईँको 100 दिनमा काया पलट हुने चाहिँ होइन, तर के हुन्छ तपाईँले एउटा शब्द भन्नु भने मर्निङ सो the days होइन, मर्निङ चाहिँ उहाँहरूले काम गर्न लागेको राम्रो चाहिँ देखिएको थियो, तर त्यो चाहिँ रिजल्ट ठ्याक्कै आएन। जस्तै उदाहरणको लागि म तपाईँलाई भनौँ न, शिक्षामा तपाईँले पैसा आर्जन गर्नको लागि ट्याक्स लगाउनु पर्छ भन्ने पोलिसी राम्रो हो।
उहाँ कोसिस त गर्नुभयो,
शिक्षा र स्वास्थ्यमा 3% लगाउनु भयो, आज 3% फिर्ता लिन पर्यो।
तर त्यसका सोर्सेसहरू, त्यसमा आउँदाखेरि हुने चाहिँ नेगेटिभ इम्प्याक्टहरू, इफेक्टहरू त अध्ययन गर्नु पऱ्यो नि, ग्राउन्ड लेभलबाटै गर्नु पऱ्यो नि, होइन?
राइट हो, अरू अध्ययन गरिएन हो। त्यो म के भन्छु भने अहिले पिएचडी अमेरिका, फ्रान्स र बाहिरबाट गरेर आएको पिएचडी यो देशको लागि एकदम विद्वान हो भनेर म मान्दिनँ। यो पिएचडी यही धरतीमा बसेर, यही माटोमा बसेर उसले रिसर्च गर्यो भने बल्ल उसले भुइँ मान्छेको कथा र व्यथा बुझ्छ र समाजको कुरा बुझ्छ र उसले चाहिँ रिसर्च गरेर निकालेको डेटा यो हावापानी र यो देशलाई काम लाग्छ। हामीलाई के चाहिएको छ? अहिले इमिडिएट राहत चाहिएको छ। त्यो इमिडिएट राहतलाई छोडेर तपाईँको गाउँको ट्याक्सहरू यसरी आउन थाल्यो भने हो, एक पक्षमा हेर्नुहुन्छ भने देशमा पैसा छैन, पैसा नभए विकास हुँदैन, विकासको लागि ट्याक्स लगाउनु पर्छ। पहिला राहत दिने अनि ट्याक्स लिने हो। तपाईँले यसलाई राम्रो राहतको फिलिङ भयो भने तपाईँ यसले दिनुपर्ने 3% होइन 5% ट्याक्स दिनुहुन्छ। तर तपाईँले राहत नपाइकन तपाईँ ट्याक्स लगायो भने मान्छेसँग नेगेटिभ इम्प्याक्ट पर्छ। यो कुरा बुझिएन। यो यही कारणले गर्दा म के भन्न चाहन्छु सम्बन्धित निकायलाई भने होइन, राम्रोसँग विश्लेषण गरौँ, अनुसन्धान गरौँ, छलफल गरौँ, बोलेर बिग्रिँदैन।
सुझाव सङ्कलन गरौँ विभिन्न सेक्टरबाट सुझाव।
होइन, बाहिर चाहिँ सार्वजनिक कुरा नबोले पनि आफ्नो समूह र विज्ञ मान्छेको विषयमा छलफल गरौँ होइन, र एउटा कन्क्लुजनको विषयमा इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि यसबाट यदि हामी इम्प्लिमेन्ट गऱ्यौँ भने यसले कहाँ कहाँ प्रभाव पार्छ, कस्तो कस्तो राम्रो प्रभाव पार्छ, कस्तो कस्तो नराम्रो प्रभाव पार्छ, नराम्रो प्रभाव पार्यो भने फेरि कसरी समाधान गर्ने, राम्रो प्रभाव पार्यो भने अझै राम्रो कसरी बनाउने भन्ने विषयमा एउटा वेल प्लानका साथ होइन, एउटा रिसर्च बेस्ड आउटपुटका साथ गइयो भने यो सरकारले राम्रो काम गर्न सक्छ भन्ने अझै पनि जनतामा विश्वास छ।
जस्तो चाहिँ हरि भण्डारी चाहिँ आज 40 वर्ष चाहिँ यत्रो मिहिनेत गरेर यो स्थानमा हुनुहुन्छ नि, तपाईँ शिक्षाको होइन शैक्षिक रूपमा पनि प्रगति गर्नुभएको छ, अरूलाई शिक्षा पनि दिइरहनु भएको छ, आफू पनि अझै एक्टिभ रूपमा बिहानदेखि बेलुकासम्म पुग्नु भएको छ।
6 बजे पुग्छु।
तर तपाईँको इतिहास चाहिँ तपाईँको पारिवारिक पृष्ठभूमि कस्तो छ भनेर मान्छेलाई एउटा कौतूहल हुनसक्छ। के हो तपाईँ चाहिँ एकदम धनाढ्यको छोराछोरी होइन अथवा व्यवसायीको यस्तो हो कि के हो यो कुल घरानाको ठुलो?
हजुर, होइन, तपाईँले म क्लियरली एकदम राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद रहेछ। म सबैभन्दा पहिला त के हो त, म साधारण किसानको छोरा र हाम्रो इतिहासलाई कुरा गर्नुहुन्छ भने हाम्रो हजुरबा पनि एउटा ज्योतिष र पात्रो लेख्नु भएको मान्छे।
यही चितवनमै?
चितवनमा होइन, हाम्रो हजुरबा त उहाँ हामी धम्पुस काशीको हो, पहाडघर, यहाँ त सरेको हौँ।
काशीबाट यता सर्नुभयो, कहिले सर्नुभयो?
र हाम्रो चाहिँ बुवा 18 सालमै सर्नुभयो। हाम्रो चाहिँ सबैभन्दा पहिला ठुलो बुवा सर्नुभयो, मेरो बुवा इन्डियन आर्मीको हुनुहुन्थ्यो। बिस्तारै गर्दा 22 सालमा म बुवाहरू पनि आउनुभयो र म जन्मेको पनि त्यति बेला म इन्डियामा जन्मेँ होइन। इन्डियामा जन्मेपछि म 2-3 वर्षको उमेरमा म चितवन आएँ र आदर्श माध्यमिक विद्यालयबाट मैले एसएलसी गरेँ। एसएलसी गरिसकेपछि म वीरेन्द्र क्याम्पस आएँ। वीरेन्द्र क्याम्पसबाट मैले अघि नै बताएँ, हामी पहिलो आइएससी ब्याचबाट हामी पास गऱ्यौँ। त्यसपछि मैले बाहिर पढ्न जाने मौका पाएँ। त्यसमा इन्डियाको गङ्गोङको चेन्नईमा गएर मैले इन्जिनियरिङ गरेँ। मेरो इलेक्ट्रोनिक्स कम्युनिकेसन कम्प्युटर इन्जिनियरिङ गरेपछि मैले कम्प्युटरमा स्पेसलाइज गरेँ। त्यसपछि माइक्रो प्रोसेसरमा रिसर्च गर्दै मैले पोस्ट ग्रेजुएट गरेँ। त्यहाँबाट म चाहिँ फर्किसकेपछि नेपालमा म धेरै ठाउँमा काम गरेँ। म एज ए एनटिसीमा एज ए इन्जिनियरको काम गरेँ। मैले चाहिँ धेरै ठाउँ कलेजहरूमा पढाएँ, स्कुलहरूमा पढाएँ, धेरै ठाउँहरूमा म प्राइभेट संस्थाहरूमा पनि पढाएँ। हुँदै हुँदै गइसकेपछि म फेरि चाहिँ मेरो धेरै अर्गनाइजेसनहरू मैले डेभलप गरेँ, टेक्निकल अर्गनाइजेसनहरू डेभलप गरेँ। यो बिचमा तपाईँले मेरो पारिवारिक कुरा सोध्नुभयो नि, मेरो पारिवारिक, मेरो बुवा इन्डियन आर्मी, मेरो आमा एकदमै किसान होइन, मेरो पारिवारिक किसान हो। हामी हाम्रो 3जना दाजुभाइ, म माइलो, मेरो 3जना बहिनीहरू होइन।
जस्तो तपाईँहरूको दाजुभाइ दिदीबहिनी चाहिँ कति थियो?
तिनजना दाजुभाइ हामी कलेजमै इन्भल्भ छौँ। मेरो एकजना कान्छी बहिनी अमेरिका छन्, उनले मास्टर्स गरेकी छन्। मेरो माइली बहिनी पनि काठमाडौँ छन्। मेरो ठुली बहिनी पढ्न सकिने गाउँमै छन्।
भनेपछि किसान भन्दाखेरि हामी आजभन्दा 20-40 वर्ष अगाडि कुरा गर्दाखेरि सबै परिवारको मान्छेहरू किसानै हुन्छ कि होइन?
किसान एकदमै।
तर किसान हुँदै गर्दाखेरि कतिलाई खानै लाउन अथवा पढ्नलाई, शिक्षा दिनलाई एकदम गाह्रो हुन्थ्यो। तपाईँ त इन्डियन लाउरो भन्नुभयो, तपाईँको पारिवारमा त्यस्तो अप्ठ्यारो गाह्रो, त्यस्तो चाहिँ पढ्न लाउन खान त्यस्तो थियो?
हामी मिडल फ्यामिली, हामीसँग 3-4 बिघा जमिन, 3-4 बिघा जमिन, तर काम गरेर खान पाइने। हामी त्यस्तो चाहिँ अरूमा गएर अरूको अधिया कमाएर खान पर्ने मान्छे चाहिँ होइनौँ, होइन। हाम्रो बुवा इन्डियन आर्मी भएको हुनाले पनि, हाम्रो आमा धेरै मेहनतिलो भएको हुनाले पनि, तर हामी धनीमानी मान्छे होइनौँ। दिव्यनगरमा ममा 3-4 बिघा जमिन भएको, आफ्नो जमिनलाई उब्जाएर आरामले खान पुग्ने मानिसको मिडिल आर्थिक लेभल भएको नेपालको फ्यामिलीभित्र हामी पर्थ्यौँ।
भनेपछि काम गर्नुपर्छ र खानुपर्छ, धनी भए पनि सुतेर खानुहुन्न भन्ने तपाईँको विचार।
एकदम हुँदैन होइन, धनी त हामी होइनौँ, तर चाहिँ हामीले आफ्नो चाहिँ काम गरेर हामीले खानलाई पुग्ने फ्यामिलीभित्र, नेपालको कन्टेक्समा पुग्ने फ्यामिलीभित्रको मान्छेहरू हौँ। र हाम्रो फेरि फ्यामिली के थियो भने इन्डियन आर्मी हाम्रो बुवा भएको हुनाले, हाम्रो आमा भएको हुनाले हामी, तपाईँलाई म एउटा कहानी भनौँ, म स्कुल पढिन्जेल कहिले पनि बिहान किताब निकालेर पढ्न पाइनँ।
किन घाँस काट्न जानुभएको थियो?
किन भन्दाखेरि कहिले घाँस काट्ने, कहिले भैँसी चराउने, कहिले के गर्ने, कहिले के गर्ने, किसानको छोरो न हो, मैले सबै काम गर्न मलाई आउँछ। त्यसैले म अलिअलि टाठो बाटो किन भने म गुन्द्री बुन्ने पनि बनेको मान्छे, गुन्द्री बुन्न पनि आएको मान्छे,
तपाईँलाई त अब गुन्द्री बुन्न पनि आउने भयो, हलो जोत्न नि आउँछ होला, होइन, त्यो कोदालो चलाउन नि आउँछ, रुख चढ्न नि आउँछ, सबै गर्न आउँछ।
आउने भयो एकदम, कोदाली खन्न आउने, घाँस काट्न आउने, एकदम सबै।
अहिले पनि सक्नुहुन्छ?
अहिले पनि सक्छु, तर शरीरले दियो भने मलाई सबै आइडिया छ।
पऱ्यो भने सक्नुहुन्छ?
यसरी हामी हौँ। तर अलिकति पढ्नको लागि हाम्रो सानैबाट दण्ड होइन, हाम्रो हजुरबाकै पालाभन्दा पनि पहिलाबाट हाम्रो पढ्ने खलक भएको हुनाले पढ्ने एउटा यस हो
मोटिभेसन त चाहियो नि त। जस्तो ज्योतिषी आफैमा पढ्ने भयो होइन, किताबहरू त्यो के भन्छ त्यो जेनेटिक सरे जस्तो देखियो होइन।
सर जस्तो पढ्ने। हाम्रो फ्यामिलीमा सबै पढेका चाहिँ हामी दाजुभाइहरू छौँ। हाम्रो फ्यामिलीमा पढेकै मान्छेहरू हुनुहुन्छ। पढ्ने ट्रेन हुँदै गएर हामी मिहिनेत गरेर पढ्यौँ। हामी कुनै त्यस्तो चाहिँ होइन हाई फाई यताउता नि, एकदम काम गरेर मिहिनेत गरेर पढ्यौँ। अनि मिहिनेत गर्दै गर्दै होइन, त्यस्तो होइन, त्यस्तो होइन, हामी हाई फाई फ्यामिलीको मान्छे होइनौँ, मिहिनेत गरेर
कुनै रोयल फ्यामिलीको होइन, होइन, कुलो पुरै तपाईँको के घराना के भन्छ नि होइन, व्यवसायिक घरानाको नि होइन, तर मेहनत गरेर एक लेभल बनाउनु भयो भन्ने कुरा।
बनाएको मान्छे हौँ।
जस्तो अहिले गर्दै गर्दाखेरि आज 40 वर्ष चाहिँ तपाईँले प्राध्यापन गर्नुभयो, अरू धेरै संस्थाहरूमा हुनुहुन्छ, तपाईँ आफै पनि अब 6 दशकको उसमा हुनुहुन्छ होला सायद, मैले उमेर सोधिनँ, तैपनि तपाईँको दैनिकी चाहिँ एकदम टफ जस्तो लाग्छ कि कहिलेकाहीँ देख्छु तपाईँ खाना खाना 1-2 बजे दिउँसो पनि भ्याउनुहुन्न कि।
एकदम एक्ज्याक्टली, एकदम एकदम
यो तपाईँ दैनिकी एक्ज्याक्ट भनौँ न, तपाईँ दैनिकी कसरी सुरु हुन्छ, अरूलाई पनि इम्प्रेसन हो।
एक्ज्याक्टली। म ल
भोलि हरि भण्डारी जस्ता सयौँ हरि भण्डारी बन्न मन पनि मार्केट बजारमा समाजमा हुन सक्छन्। यसको लागि अलिकति तपाईँको दैनिकी बताइदिनु न, कति बजे उठ्नुहुन्छ, तपाईँ समापन कसरी गर्नुहुन्छ?
अहिले ल एकदम म बिहान 5 बजे उठ्छु।
हजुर,
5 बजे उठ्ने बित्तिकै तपाईँले भन्नुभयो, म बिहान चाहिँ मनतातो पानी र 2टा 3टा लसुन पोटी खान्छु। त्यसपछि म चाहिँ बाथरुम जान्छु। त्यसपछि आइसकेपछि मैले योगा ध्यान तपस्या गर्छु। यति गर्दा मलाई चाहिँ करिब करिब मेरो चाहिँ 5 बजे उठिसकेपछि चाहिँ कति हुन्छ भन्दाखेरि 40-45 मिनट जान्छ। म 10 मिनटमा फ्रेस हुन्छु र 6 बज्दा म चाहिँ प्रायः जसो क्लास हुँदा कहाँ पुग्छु त कलेज पुग्छु। र मैले लगातार 5 पिरियड पढाउँछु,
पढाउँछ अहिले पनि? 40 वर्ष भयो तपाईँलाई त्यो के हो, एडिक्सन लत हो कि अथवा बाध्यता हो कि प्यासन हो कि अथवा तपाईँ फेरि एक्स्ट्रा इन्कम गर्नलाई हो कि के हो यो?
लगातार 5 पिरियड। मेरो प्यासन हो, होइन मेरो प्यासन हो। अन्त त्यो कुरा भन्दा नि मेरो प्यासन हो। मेरो प्यासन के भन्छ, मसँग भएको दिमाग मैले बच्चालाई दिइनँ भने, होइन मैले दिइनँ भने, अहिले हाम्रो समाजमा के भयो भने धेरै ठुला विद्वानहरूले आफ्नो चाहिँ फलोवरलाई सिकाएनन् र उनीहरूको विद्वता के भयो त उहाँहरू बिचेर जाँदै गर्दा, उहाँको स्वर्गारोहण हुँदै जाँदा देशले पाएन।
सेयर गर्नु पऱ्यो नि होइन? हो, त्यो पनि गयो, त्यो पनि सँगै गयो।
त्यसैले म अहिले मसँग भएको ज्ञान यदि मैले बच्चालाई दिएँ भने त्यो उसले त के प्राप्ति गर्ने भयो नि त, मसँग राखेर चाहिँ हुँदैन भनेर म क्लासमा जान्छु।
भनेपछि विद्या भनेको अरूलाई हस्तान्तरण गर्ने, सेयर गर्ने चिज हो होइन?
राइट, एक्ज्याक्टली। अनि त्यसपछि म दिनभरि पढाइ, अनि त्यसपछि अहिले म के गर्छु त भन्नुहुन्छ भने म 11 बजे म मेरो रुममा आउँछु, म फ्रेस हुन्छु। अलिकति फ्रेस भइसकेपछि म फेरि चाहिँ म्यानेजमेन्टको काम गर्छु। म्यानेजमेन्टको काम गरिसके पछाडि म खाना खान घर जान म कलेजमै 12:30देखि 1 बजी खाना खान्छु।
हो।
म म्यानेजमेन्टमा चुस्त हुन्छु। विविध किसिमका प्रब्लमहरू चाहिँ आउँछन्, म बेलुकासम्म सल्भ गर्छु। समाजका कुरा आउँछन्, परिवारका कुरा आउँछन्, कलेजका कुरा आउँछन्, धेरै इन्टरप्राइजका कुराहरू आउँछन्, अनि म्यानेजरियल प्रब्लम आउँछन्। सबलाई मैले के हुन्छ भने 11 बजे पछाडि मेरो 11 बजीसम्म प्रायः म टेलिफोन पनि उठाउन्न, क्लासमा म भएको बेला, अरू बेला चाहिँ मैले उठाउन सक्छु। यो तरिकाबाट म चाहिँ जान्छु र बेलुका म 7 बजीसम्म टोटली, कहिले कहिले त म 8 बजीसम्म बिजी हुन्छु। फेरि बेलुका एकदम अनि म बेलुका आउँछु, तर पनि फेरि म आधा घन्टा योगा ध्यान तपस्या गर्छु।
कलेजमै।
हेर्नुहोस् है, योगा चाहिँ एकदमै मेरो महत्त्वपूर्ण कुरा हो। म चाहिँ ध्यान यो म गर्छु। त्यसपछि म चाहिँ बेलुका मैले चाहिँ के खान्न, म भात खान्न, म एकदमै चाहिँ के खान्छु, कोदो, मकै र फापर, यो चिजको म पकाएको खानेकुरा थोरै खान्छु, एक गिलास दुध खान्छु, म फलफुल धेरै खान्छु होइन।
म फलफुल धेरै खान्छु। मेरो बिहान पनि मेरो चाहिँ मर्निङ पहिलो सुरुमा मेरो फलफुल हुन्छ।
भनेपछि मासु खानुहुन्न क्या तपाईँ?
म मासु खान्छु तर धेरै कम खान्छु।
मासु हाम्रो लागि बनेको होइन जस्तो
होइन, म एकदम म त्यति मासुमा अहिले चाहिँ बिस्तारै बिस्तारै मासु मैले कम गर्दै गइरहेको छु।
कम गर्नुभयो।
म खाँदै खान्न त भन्दैन, तर म फलफुल बढी खान्छु। अनि यो तरिकाबाट मेरो चाहिँ जीवन चलिरहेको छ, चले होइन।
भनेपछि सुत्नलाई के 12-1 बजे जस्तो देखिन्छ त?
म सुत्न चाहिँ म इन टाइम सुत्छु।
है,
मेरो सुत्ने भनेको समय मेरो 9:30 र मेरो उठ्ने भनेको 5 र म 10 बजी सुतिसकेको हुन्छु लेटमा। किनभने यो शरीरलाई यति समय यति सुतिएन भने दिनभरिको थकान पुग्दैन, थकानलाई चाहिँ रेस्ट पुगेन भने फेरि भोलि हामी फ्रेस हुन सकिन्न।
त्यो डेली बेलुकी।
यो मेरो एकदम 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 सुतेर आफूलाई फ्रेस हुन चाहिँ जरुरी छ।
फेरि मेन्टली रूपमा चाहिँ होइन, यो पनि रेस्ट चाहियो नि त।
यो तरिकाबाट त मेरो जीवन मलाई कति बेला मेरो समय नै पुग्दैन। तपाईँलाई के भन्नु नि, मेरो टक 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 समय हो मेरो समय।
भनेपछि यो टाइम म्यानेजमेन्ट देखियो कि ट्याक्क ट्याक्क।
एकदम एकदम एकदम।
यो चाहिँ कसरी गर्ने? हामी जस्तो मान्छेले, अरू मान्छे त त्यति टाइम बिगारेको हुन्छ नि त, कोही क्यारम बोर्ड खेलेर समय काटिरहेको हुन्छ, कोही चिया खाएर। यो टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्ने? आफैले गर्ने हो कि अथवा कुनै नियम रुल्स फर्मुला के छ त्यो यसो बताइदिनु न तपाईँले।
होइन, एकदम राम्रो कुरा गर्नु। सबैभन्दा पहिला त तपाईँ के कुरामा रेस्पोन्सिबल हुनुहुन्छ, तपाईँ रेस्पोन्सिबिलिटी डिफाइन गर्नु पऱ्यो। अनि दिनभरिको तपाईँको गोल सेट गर्नु पऱ्यो। आज म दिनभरि के गर्छु, म यो या सेड्युल बनाउनु पऱ्यो, राइट?
सेड्युल बनाउनु पऱ्यो, तालिका।
तपाईँ यत्तिकै गर्नुभन्दा तपाईँले केही पनि हुँदैन नि त। तपाईँ 1 घन्टा गर्नु जानु भनेको 3 घन्टा बसिदिनुहुन्छ होइन।
बिर्सिन्छ
म तपाईँ 1 घन्टा चाहिँ म यो काम गर्छु भनेको तपाईँको त्यहाँ जस्तै अहिले म धेरै ठाउँमा सेमिनार, गोष्ठी अथवा मिटिङहरूमा गइन्छ नि, तपाईँ मिटिङ सुरुवात हुन्छ 1 घन्टा चाहिँ ढिलो हुन्छ।
पछि हो।
अनि के हुन्छ त भन्दा 1 घन्टा सकिएर पनि फेरि हामी नचाहिँदो कुरामा गर्छौँ। हामी समय ट्याक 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 सुरुवात गर्ने वातावरण बिगायौँ भने हामीलाई अप्ठ्यारो पनि हुँदैन, समय व्यवस्थापन पनि हुन्छ, टेन्सन पनि हुँदैन, तपाईँ काम भनेको बेलामा सकाउनुहुन्छ र रिजल्ट पनि आउँछ।
भनेपछि हजुरले चिया खाँदा पनि केही कुरा गर्दा त्यो समय चाहिँ उत्पादनशील होस् होइन, चाहे नलेजको होस्, चाहे कामको होस्, चाहे कारोबारको होस् होइन, चाहे त्यो हो नि भन्ने तपाईँको
राइट, एक्ज्याक्टली, राइट, यस यस, एकदम एकदम एक्ज्याक्टली। त्यो भयो भने तपाईँलाई इजी पनि फिलिङ हुन्छ, तपाईँलाई आफूलाई कम्फर्ट पनि फिलिङ हुन्छ। अहिले मान्छेले के भन्छ, मेरो आज भ्याउँदै भ्याइन, किनभने उसले प्लान नै गरेको छैन, कसरी भ्याउँछ त उसले?
हो।
म तपाईँले चाहिँ जाँदै गर्दा मैले के गरेँ त भन्दा तपाईँले फोन गर्दै गर्दा मैले 4 बजी भन्नुभयो, तपाईँले होइन 4 बजी, मेरो 4 बजी अर्को त्यहाँ कार्यक्रम थियो, मैले 5 बजे, अनि मैले त्यो सेड्युललाई मैले सिङ्क गरेँ, मैले घटाएँ बाहेक म तपाईँको 5 बजे, 5 बज्नलाई म चाहिँ 7 मिनट अगाडि हुँदा म यहाँ आइपुगेको थिएँ।
एकदम इमर्जेन्सी बाहेक होइन, तपाईँ त हिँड्नु पऱ्यो नि त। 10 भन्दा आइसक्नु भएको थियो हो। धेरै धेरै धन्यवाद सर, यो कार्यक्रम र समयको लागि, समय र संवादको लागि।
हस्, एकदमै यहाँहरूलाई पनि धन्यवाद। तपाईँहरूले यो मौका दिनुभयो, तपाईँको मिडिया, तपाईँको पपुलर मिडिया, तपाईँ व्यक्तिगत रूपबाट सुरेश सर, सम्पूर्णलाई र म टिमलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।